उनी केवल नाचिरहेकी छैनन्, एउटा सोच बदलिरहेकी छन्। जब समाजले उनको सपनामा ढुङ्गा फ्याँक्यो, उनले त्यसैलाई टेक्ने सिँढी बनाइन्। जब घरका ढोकाहरू बन्द भए, उनले आफ्नो पाइतालाले नयाँ बाटो कोरिन्। शरीरका अनगिन्ती घाउहरू उनका मौन पदक बने। दुखाइले रोक्न खोज्यो, तर उनको आत्माले नाच्न छोडेन। जहाँ बी गर्ल भन्ने नाममा छोराहरूको मात्र पाइला सुनुन्थ्यो, त्यही मञ्चमा एउटी छोरीले आफ्नो पाइतालाले इतिहास लेखिन्। उनले केवल नाचिनन्, उनले प्रमाणित गरिन्, सपनाको कुनै लिङ्ग हुँदैन। उनको हरेक पाइतालामा एउटा छोरीको अधुरो सपना धड्किरहेको छ। तालीको गर्जन र गालीको हुरी दुवैलाई उनले एउटै मुस्कानले पार गरिन्। उनको सपना अझै उडिरहेको छ, नृत्य मार्फत नेपाललाई संसारको आकाशमा कोर्ने। उनी केवल डान्सर मात्र होइनन्, हजारौं छोरीको साहस बनेकी सपना पनि हुन्। र उनको कथा भन्छ, सपनाले उड्न जानेपछि समाजको आकाश पनि सानो पर्छ। हाम्री अर्की सामर्थी डान्सर कलाकार आसमा विश्वकर्मा। Powered by
नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Refreshment Partner,
Mountain Dew, डरको अगाडि जित छ।
Education Partner,
MIT, Bagbazar, Kathmandu.
Health Partner, Om Hospital and Research Center. Supported by
Joy, beautiful by nature.
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Muktinath Bikas Bank, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Be cool when it's still alive, won't let you down when it's all ruined. Just the same way.
जडीबुटीको शक्ति साबुन ओखती।
Venue Partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Exclusively on AP1 HD. आज देशले डान्सर आसमालाई चिन्छ। इन्स्टाग्राममा कति धेरै फलोवर्सहरू हुनुहुन्छ आसमाको, टिकटकमा पनि उत्तिकै फलोवर्सहरू हुनुहुन्छ, मन पराउने मान्छेहरू कति धेरै हुनुहुन्छ। यो त आज बनेको कथा हो नि त, होइन? आज कार्यक्रममा हामी आसमाको सबै कथा सुन्छौँ है त। सानो बेला आसमाको संसार कस्तो थियो, त्यो संसारमा लिएर जानु त हामीलाई एकचोटि।
सानो बेला अब म चाहिँ बाङ्गेमुढामा जन्मेको।
काठमाडौँको?
हजुर, काठमाडौँको बाङ्गेमुढामा। अनि मेरो मम्मी ड्याडी चाहिँ अब विश्वकर्मा भनेपछि हाम्रो ज्वेलरी रिलेटेड हुन्छ। सो त्यो बेला चाहिँ हाम्रो आफ्नै पसल थिएन, ज्वेलरी सप। अनि ड्याडीले चाहिँ साउको सामान लिएर चाहिँ बनाउने गर्नुहुन्थ्यो, आफ्नो कारखाना चाहिँ थियो घरमै। सो त्यसरी नै हुर्केको।
त्यसरी नै काम गर्दै, स्ट्रगल गर्दै, हुर्काउँदै जानुभयो।
हजुर, स्ट्रगल गर्दै
घरमा खोइ दिदी बहिनी दाजुभाइ?
हजुर, एउटा बहिनी छ।
तपाईँभन्दा कान्छी बहिनी?
कान्छी, हजुर।
अनि कसरी हुर्काउनु भयो, के के सपना देखाइदिनु भयो? सानो हुँदा बन्ने इच्छा के थियो, घर परिवारको माहौल कस्तो थियो?
घर परिवारमा चाहिँ अब मै अब जेठी छोरी भनेपछि ममा अलिकति पढाइको सबैको भार, भार भन्दिनँ म त्यसलाई, जे होस् सबैको रेस्पोन्सिबिलिटी होइन, राम्रो पढोस् अनि मेडिकल फिल्डमा चाहिँ होस् भनेर चाहिँ चाहना थियो मेरो मामुको।
रेस्पोन्सिबिलिटी,
अनि ड्याडीले चाहिँ तिमी जे बने पनि हुन्छ, जेमा पनि सपोर्ट गर्छु भन्ने चाहिँ थियो, त्यस्तै थियो। तर मलाई चाहिँ त्यो बेला चाहिँ गीत गाउन मन पर्थ्यो।
त्यो बेलामा गीत गाउन मन लाग्थ्यो?
हजुर।
गीत गाएको पनि थियो?
त्यो बेला स्कुलहरूमा चाहिँ अब प्यारेन्ट्स डेहरूमा चाहिँ फर्स्ट सेकेन्ड भइरहेको हुन्थेँ।
ए, गीत गाएर डान्स गरेर होइन?
होइन, डान्स गर्नै आउँदैन थियो मलाई।
त्यो बेलासम्म डान्स गरेको थिएन? अनि कति क्लासदेखि थाहा भयो त मलाई डान्स गर्न आउँछ, मलाई चाहिँ डान्सप्रति म क्रेज मेरो छ भनेर?
मेरो चाहिँ क्लास 3देखि चाहिँ दुईजना बेस्ट फ्रेन्ड थियो केटाहरू, प्रकाश र सुरज।
अनि हामी चाहिँ क्लास 8मा पुग्दाखेरि चाहिँ सुरज चाहिँ बिबोइङ सुरु गरिसकेको थियो होइन। अनि उसले मलाई भिडियोहरू देखाउँथ्यो। त्यो बेला त फोन थिएन, सिडीबाट है। अनि डेगमा लगेर देखाउँथ्यो। अनि हेर त, केटीहरूले पनि यस्तो यस्तो गर्छ विदेशमा भनेर। केटीहरू भएर पनि एकदमै त्यो पावर मुभ्सहरू हानेको देख्दा अनि मलाई त छक्क लाग्थ्यो क्या। ल, त्यो बेला अझ हामी त बिबोइङ भने पनि थाहा थिएन, स्टोन हान्ने स्टोन हान्ने भन्थ्यो क्या।
ए, बिबोइङलाई स्टोन हान्ने भन्थ्यो।
हजुर, अनि ल केटीहरूले पनि स्टोन हान्ने भनेर म पनि छक्क पर्थेँ। अनि हामी चाहिँ लिजर पिरियडमा चाहिँ सिकेर बस्थ्यौँ। अनि वालमै ह्यान्ड स्ट्यान्ड गऱ्यो, बेबी फ्रिज गऱ्यो, बेसिक्सहरू। अनि त्यसरी नै स्टार्ट भएको।
यो चाहिँ स्कुल पढ्ने बेलाकै कुरा।
हजुर, स्कुल पढ्ने क्लास 8मा
अब यति राम्रो पढ्ने मेरो छोरी, गीत पनि गाउँछ, मेडिकल फिल्डमा जाओस् भन्ने सपना देख्ने छोरीको त बिस्तारै बिस्तारै डान्सतिर चाहिँ आकर्षण बढ्यो। केही भन्नु भएन पेरेन्ट्सहरूले यो डान्सको बारेमा घरमा भन्नुभयो तपाईँले?
त्यो बेला। हजुर, डान्सको बारेमा त धेरै गाह्रो भएको थियो। अब बिबोइङ भन्ने बित्तिकै नेपालमा केटीहरू नै थिएन होइन। अनि केटाहरूसँग डान्स गर्दा गर्दाखेरि चाहिँ मम्मीहरूलाई पनि अब त्यो टाइममा चाहिँ कतै नराम्रो बाटोमा त लागिरहेको छैन छोरी भनेर उहाँहरूको कन्सर्न हुनु होइन, त्यो त राम्रै हो। अनि उहाँहरूलाई बुझाउन धेरै गाह्रो भएको थियो मलाई, धेरै नै गाह्रो भएको थियो।
कुन एक्सटेन्टसम्म जानु पर्यो बुझाउनको लागि?
ओके, त्योभन्दा अगाडि चाहिँ अब अर्को कुरा भन्छु ल। मलाई चाहिँ सुरजले डान्स सिकायो होइन। अनि त्यसपछि एउटा त्यो चाहिँ एनएसडिटिआई भन्ने जमलमा थियो एउटा डान्स हल होइन, हजुर, इन्स्टिट्युट थियो।
इन्स्टिच्युट थियो
अनि त्यहाँ चाहिँ उसले चाहिँ प्र्याक्टिस गर्ने रहेछ। अनि त्यहाँ मिकी दाई हुनुहुन्थ्यो, अनि मिकी दाईको डान्स हल थियो। अनि त्यहाँ म तँलाई लगेर जान्छु एकचोटि मिकी दाईको अगाडि चाहिँ डान्स देखा होइन, अनि तँलाई चाहिँ स्पोन्सर गर्न सक्नुहुन्छ। जस्तै अब त्यो बेला अब 2000 थियो होइन, 2000 मन्थली त्यहाँको डान्स सिकेको फी।
डान्स सिकेको फी।
त्यो बेला त पोसिबल थिएन। अनि
यो कति वर्ष अगाडिको कुरा गर्दैछौँ हामी?
म 2008तिरको, 8-9तिरको।
8तिर।
अनि त्यो बेला त्यस्तो भयो। अनि गएर मैले जे सिकेको छु त्यो देखाइदिएँ, दाइ त छक्क पर्नुभयो क्या।
सो त्यो बेलासम्म फर्मल ट्रेनिङ लिएको थिएन, साथीले जे जे सिकायो त्यही सिकाएको मुभ्सहरू देखाउनु भयो।
थिएन। हजुर हजुर हजुर। अनि जे सिकेको त्यो देखाएँ मैले, विन्डमिल हानेर देखाएँ, यहाँ मलाई ठोकिएको थियो क्या। अनि विन्डमिल भनेको चाहिँ बिबोइङको एउटा पावर मुभ हो होइन, त्यो गर्न चाहिँ गाह्रो थियो। अनि त्यो बेला मैले 6 महिना लाएर सिकिरहेको थिएँ।
त्यो भनेर चाहिँ कस्तो हुन्छ मुभ?
त्यो भनेको चाहिँ ढाडले घुम्ने हुन्छ, ढाडले घुम्ने भन्दा पनि यसरी घुम्ने हुन्छ क्या, खुट्टा जस्तो हुन्छ यसरी घुम्ने हुन्छ। त्यो विन्डमिल देखाएँ, अनि फुटवर्कहरू देखाएँ, अनि फ्रिजहरू देखाएँ होइन। अनि दाइ एकदमै छक्क पर्नुभयो। अनि कहाँ सिकेको, कसले सिकाएको भन्दाखेरि अनि मेरो साथीले सिकाएको भनेर। अनि त्यो दिनदेखि चाहिँ तिमी फ्रीमै प्र्याक्टिस गर्न आऊ, तिमीलाई पैसा पर्दैन भन्नुभएको। यस्तो खुसी लागेको थियो त्यो बेला होइन। ओ my God. अब जे होस् पछिसम्म त सोचेको थिइनँ मैले, अब फ्युचरै बनाउँछु सोचेको थिइनँ, तर त्यो बेला चाहिँ मलाई एकदमै एडिक्सन जस्तै भइसकेको थियो क्या। अनि डेली अब स्कुल पछि जान्थेँ, सिक्थेँ, आउँथेँ, रमाइलो लाग्थ्यो। अब पढाइलाई चाहिँ अलिकति डिसब्यालेन्स भएको थियो, मतलब यस्तो पढाइ अलिकति ठिक्क अलिकति।
प्रायोरिटी कम भयो पढाइलाई।
हजुर
मलाई यहाँनिर सोध्नु मन लागेको नि आसमा, बुवा आमाको सपना भन्दा मिकीजीले देख्नुभएको सपना ठुलो भइदियो क्या यहाँनिर,
हजुर हजुर हजुर।
कसरी?
हो, मिकी दाईलाई चाहिँ एकदमै थ्याङ्कफुल छु उहाँसँग चाहिँ। उहाँले चाहिँ जे होस् बिबोइङलाई चाहिँ नेपालमा ल्याउनलाई चाहिँ ल्याउने मान्छे हो भनौँ न होइन। स्ट्रिटमा डान्स गर्ने बिबोइजहरू होइन, अनि डान्सर्सहरूलाई चाहिँ उहाँले चाहिँ कलेक्ट गरेर आऊ मेरो प्लेसमा आऊ, म तिमीहरूलाई प्लेटफर्म दिन्छु, प्र्याक्टिस गर भनेर चाहिँ जे होस् सपोर्ट गर्नुभएको थियो होइन। उहाँको चाहिँ धेरै ठुलो हात छ।
धेरै ठुलो हात छ।
हजुर हजुर।
अहिले पनि नेपालमै हुनुहुन्छ उहाँ?
अहिले पनि यतै हुनुहुन्छ उहाँ चाहिँ मोइ थाई पनि सिकाउनुहुन्छ। उहाँ चाहिँ हाफ नेपाली अनि हाफ थाई हुनुहुन्छ क्या। हेर्दाखेरि चाहिँ थाई, तर नेपाली बोल्दाखेरि छक्क लागेको थियो मलाई पनि।
अनि त्यो बेलामा बी बोइङलाई अलिकति डिफ्रेन्ट फर्म अफ डान्सिङ भनेर भन्थ्यो नि त। नाच्ने भनेको त नेपालमा मजाले झ्याउरे गीतमा नाच्ने होइन, आफ्नो कल्चरल पर्सपेक्टिभ्सहरूमा नाच्ने भन्ने थियो। अब यो नयाँ चिजको डान्स गरेको छ, लुगा पनि त्यही प्रकारको हुन्छ, मुभ्सहरू त्यही प्रकारको हुन्छ। बुवा आमालाई कन्भिन्स गर्न कतिको गाह्रो भयो?
धेरै गाह्रो भएको थियो।
धेरै गाह्रो भएको थियो। एकचोटि फर्केर जाऊँ न त ल, कसरी सुरु गर्नुभयो कन्भिन्स गर्न?
हजुर,
किनभने आजै पनि कति धेरै छोरीहरूले चाहिँ सपना देख्न चाहिँ देख्नुहुन्छ, तर सपनाको बाटोमा जानको लागि सबैभन्दा पहिलो कुरा भनेको घरमै युद्ध गर्नुपर्ने हुन्छ कि।
हो,
त्यो युद्ध भयो कि भएन घरमा?
युद्ध धेरै भयो, फाइट धेरै पऱ्यो।
फाइट पऱ्यो कि परेन?
अब जब म क्लास 9मा हुन थालेँ तब चाहिँ म उता जान्थेँ। अनि क्लास 8सम्म चाहिँ म पोडेटोल नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालयमा पढ्थेँ। अनि त्यसपछि हामी यता सिफ्ट भयौँ हाँडीगाउँ। अनि त्यहाँ चाहिँ म टङ्गालमा पढेँ। अनि टङ्गालमा चाहिँ मर्निङ स्कुल थियो, त्यही भएर म पढेको, किनकि मैले डान्सलाई पनि त टाइम दिन पाउँथेँ। अनि सो 12 बजे आउने स्कुलबाट, अनि त्यसपछि होमवर्क गर्ने, एकछिन सुत्ने, त्यो गरेपछि चाहिँ अनि म 3 बजे जान्थेँ जमल होइन। अनि जमल थियो, पछि यता जिए हल थाहा छ हजुरलाई, त्यता सिफ्ट भएको थियो हजुर।
ठमेलको यतापट्टि होइन हो?
अनि त्यहाँ जान्थेँ। अनि त्यसपछि प्र्याक्टिस गऱ्यो। अनि
बुवा आमाले मान्नु कसरी भयो भने के, how did they allow?
त्यो बेला थाहा थिएन।
ए भनेकै थिएन घरमा? ए त्यो मुभ्सहरू देखाउने बेलासम्म, त्यहाँ गएर प्र्याक्टिस गर्ने बेलासम्म बुवा आमालाई थाहा थिएन?
हजुर, घरमा अलिअलि गर्थेँ, के गरेको यो के अरे टाउकोले टेकेर दिमाग उल्टो होला नि भन्ने हुन्थ्यो नि त होइन। अनि तर म प्र्याक्टिस गर्छु, म जान्छु भनेर चाहिँ त्यस्तो भनेको थिइनँ। अनि पछि थाहा पाएपछि चाहिँ अब क्लास 10मा हुँदाखेरि अनि बिचमा चाहिँ के थियो भने त्यस्तै म कति 8 बजेसम्म प्र्याक्टिस गर्थेँ हजुर।
बेलुका
अनि हिँड्दै घर जान्थेँ कि, किनकि यताबाट चाहिँ हाँडी गाउँसम्मको थिएन कि बस, अनि हिँड्दै घर जान्थेँ। अनि तब चाहिँ अनि मम्मीहरू वरिड हुन थाल्नुभयो कि किन यस्तो ढिलो आउने होइन। अनि मैले सम्झाउँदाखेरि त मान्नु नै भएन, केटै केटा थियो नि त, केटी थिएन। अनि केटै केटाहरूको बिचमा डान्स गर्ने, त्यो पनि के खाले डान्स, उफ्रिया छ होइन, उल्टो पुल्टो भएको छ, घुमाएछ, मम्मीहरूलाई थाहा थिएन। अनि मम्मीहरूले त मलाई नजाने भन्नुहुन्थ्यो। अनि त्यही पनि म गइरहेको थिएँ, म अलिकति जिद्दी नै थिएँ कि। अनि गइरहेको थिएँ, गइरहेको थिएँ। अनि एसएलसीको टाइममा चाहिँ मम्मीलाई अति रिस उठेछ, किनकि एक्जाम हुँदा हुँदाखेरि पनि म चाहिँ प्र्याक्टिस जान्थेँ। अनि त्यो बेला चाहिँ मम्मीले लास्ट रिस उठेर खोजेर लट्ठी भाँच्ने गरी पिटेर मलाई
पिट्नुभयो?
पुरै हलमा होइन।
ए त्यो डान्स सेन्टरमै आउनुभएको
हजुर, सेन्टरमै आउनुभयो, डान्स सेन्टरमै आएर मेरो छोरी खै भनेर ब्ल्याङ्ग पिटेर लग्नुभयो होइन। अनि म त घरमा थुनिदिनु भयो। अनि म त कति रोएँ। अनि त्यस्तै हुँदा हुँदा अब मेरो बहिनीले, मेरो कजन ब्रदर्सहरूले चाहिँ होइन राम्रो हो भनेर सम्झाउँदा अनि मलाई छोडिदिनु भएको हो क्या।
भनेपछि त युद्ध त ठुलै भएर रहेछ।
युद्ध धेरै ठुलो भयो।
आमाले नजाऊ भन्दा पनि गइयो होइन, सपना देखिसक्यो, चुप लाएर घर बस्या भए पनि हुन्थ्यो।
हजुर
तर त्यो बेलामा चुप लाएर आसमा घर बस्या भए आज त इन्टरभ्यू लिन पाइन्न थियो।
हजुर,
तर मलाई फेरि फर्केर एकचोटि मिकीजी भट्टामा जान मन लाग्यो। कोही न कोही व्यक्ति चाहिने रहेछ कि सपना पुरा गर्नको लागि तैँले सक्छस् भनेर भन्ने। तपाईँको जीवनमा मिकीजीको इम्पोर्टेन्स कत्रो छ?
एकदमै ठुलो छ। दाइले त्यो सपोर्ट नगर्नु भए भए, हामीलाई प्लेटफर्म, त्यो डान्स हल प्रोभाइड नगर्नु भए भए हामी अब जस्तो तस्तो ठाउँमा पनि प्र्याक्टिस गर्न मिल्दैन होइन। अनि राम्रो फ्लोर यस्तै यस्तै हुन्थ्यो फ्लोर होइन, अलि स्लिपरी घुम्ने, त्यो जस त्यो प्रोभाइड नगर्नु भए भए, सपोर्ट नगर्नु भए भए चाहिँ हुँदैन थियो।
हुँदैन थियो। आज मिकी दाईले, मैले पनि दाई भने, तपाईँले दाई भने अब होइन, त उहाँले आज आसमा जहाँ पुग्नु भएको छ त्यो देख्यो भने कतिको प्राउड फिल गर्नुहुन्छ होला?
हजुर हजुर, मिकी दाई, हजुर हजुर, उहाँ त एकदमै सो प्राउड अफ you भन्नुहुन्छ। उहाँलाई नभेटेको धेरै भयो होइन। पहिला चाहिँ हाम्रो चाहिँ के थियो भने ब्याटल गर्ने इच्छा हुन्थ्यो होइन, इन्टरनेसनल ब्याटल नेपाललाई रिप्रेजेन्ट गरेर, जुन चाहिँ मैले कहिले पनि गर्न पाइनँ। एकचोटि चाहिँ गर्न पाएको थिएँ चाइनामा चाहिँ हाम्रो वर्ल्ड लेजर गेम थियो, अनि त्यो चाहिँ कार्टुन्स क्रु नै गएको थियौँ हामी होइन, सरोजजी अनि अरू दुईजना गएको थियौँ म। त्यो बेला चाहिँ हाम्रो कोरियोग्राफी पनि सेकेन्ड भयो नेपाल। अनि प्लस मैले चाहिँ त्यहाँ अर्को ब्याटलमा पनि भिड्न पाएँ कि वान अन वान ब्याटल हुन्छ, बिबोय ब्याटल। अनि म टप 4मा पुगेको थिएँ, केटैहरूसँग चाहिँ ब्याटल गरेको थिएँ। त्यो मात्रै भयो मेरो इन्टरनेसनल एक्सपिरियन्स चाहिँ। अनि अर्को त अब यता नेपालमै हुन्थ्यो सानोतिनो। त्यही हो, अलिअलि कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ त्यो बेला त्यो मतलब सरकारले सपोर्ट गर्नुभयो भए हाम्रो बिबोइङ फिल्डलाई पनि होइन, त्यो बेला मैले नेपालको लागि चाहिँ टाइटल एउटा ल्याउन सक्थेँ जस्तो लाग्थ्यो।
आफ्नै बलबुतामा पनि त्यहाँसम्म त पुग्यो होइन। सो तपाईँलाई सपना देखाउने एकजना स्पेसल मान्छेको भिडियो छ यहाँ, हेरौँ है त, अनि हामीलाई चिनाउनुहोस् है त को हो उहाँ।
Hi Asma, long time no see. It's been about 15-20 years now since we met. Back then you were very small. And I remember that you used to come every day to the training, work very hard amongst the boys and the girls. You never back down. You always try to improve yourself every single day. And at your time, back then, we did not have so much of B-girls and who actually do power move, that was even rare. And looking today, how you have progressed yourself, I mean, you came so far. I'm very happy for you. Yep. And thank you for the contribution, what you've done to the hip hop community and the B-girls. Peace.
यस्तो स्ट्रङ मान्छे, केटै केटाको बिचमा बुवा आमाको कुरा नसुनेर सपना जिएको मान्छेलाई मिक्कीजीको भिडियोले किन रुवायो?
एक्सपेक्टै गरेको थिइनँ कि धेरै पनि भयो दाइलाई नभेटेको, अनि दाइ नहुनु भएको भए चाहिँ गाह्रै हुन्थ्यो।
गाह्रो
सरी,
सरी भन्नुपर्ने आवश्यकता छैन आस्मा। हरेक सफलताको चुचुरोमा पुगेको मान्छेको सुरुवात यस्तै गरेर हुन्छ कि। अनि मैले काउचमा कति धेरैजनाको सफलताको स्टोरी सँगसँगै गाह्रो स्टोरिजहरू पनि सुनेको छु। मान्छेले सफल भएको मात्रै देख्छन्, तर सुरुवात कसरी गर्यो हेर्दैनन् कि, परिवारलाई कसरी सम्झायो त्यो हेर्दैनन्। अनि it's very easy छोरी मान्छेलाई भनिदिनको लागि एकदमै सजिलो छ कि केटै केटासँग हिँड्छे, छोटो लुगा लगाएर हिँड्छे, राति राति हिँड्छे, it's very easy. तर यो आँसुले त ढाँटेन नि त। अब अलिकति मुभ अन गरौँ है त। पहिलोचोटि रोएको त होइन होला?
फर्स्ट टाइम हो।
सोमा पो फर्स्ट टाइम हो त, जिन्दगीमा त पहिलोचोटि रोएको होइन होला। त्यो आफूले गर्छु भन्दा गर्न नसक्दाखेरि पनि रोएको छ होला नि त।
त्यस्तो चाहिँ कहिले भएन, गर्छु भन्दा गर्न नसक्दा चाहिँ हो त्यो भएको छ।
कहिले भएको थियो?
जब मम्मीलाई बुझाउन नसक्दा एक हप्तासम्म म घरमै बसेँ होइन। त्यो बेला चाहिँ धेरै गाह्रो भएको थियो। मैले सोचेको थिइनँ कि म पछि यो बन्छु त्यो बन्छु, जस्ट मलाई चाहिँ एउटा दामी बिगर्ल बन्नु थियो अनि नेपालको लागि टाइटल डिफेन्ड गरेर ल्याउनु थियो होइन, रिप्रेजेन्ट गर्नु थियो। त्यो बेला चाहिँ एकदमै रोएको थिएँ। अनि पछि मम्मीलाई चाहिँ बुझाउने चाहिँ एउटा के माध्यम भयो भने हाम्रो स्टुडियोमा फ्राइडे म्यागजिनको कभर पेजमा चाहिँ मेरो एउटा फोटो आएको थियो। स्टुडियोमा आउनुभएको थियो, उहाँहरूले फोटो खिचेर लग्नुभयो, मिकी दाई पनि हुनुहुन्थ्यो। अनि त्यो देखेर चाहिँ मम्मीलाई चाहिँ ए मेरो छोरी राम्रै राम्रै काम गरिरहेछ भन्ने चिज चाहिँ फिल भयो।
काम गरिरहेछ।
अनि जे होस् दाईको एकदमै सपोर्ट छ होइन, दाईले कति धेरै छ कि जे होस्, मतलब हामी सानो हुँदादेखि अहिलेसम्म भन्नुभयो नि, म धेरै सानो थिएँ अनि अर्को प्यारेन्ट्स हुनुहुन्थ्यो कि।
हो, अर्को अभिभावकको रूपमा काम गर्नुभयो। फेरि सबैले यस्तो अभिभावक पाउँदैन, त्यो अर्थमा आसमा भाग्यमानी पनि हो। अझै पनि कति मान्छेले गुरुहरू खोज्छन्, पाइरहेको हुँदैनन्, सकिरहेको हुँदैनन्। आसमालाई हेरेर पनि कतिले घरमा टिभीमै हेरेर पनि मुभ्सहरू सिकेका भाइ बहिनी पनि कतिजना हुनुहुन्छ होला होइन। आसमाको भिडियो हेरेर यस्तै लाइक्सहरू पाउन सकौँ भनेर इच्छा गरेको कति धेरै भाइ बहिनी पनि हुनुहुन्छ होला। अब यहाँनिर अर्को कुरा पनि मलाई सोध्न मन लाग्यो, समाजले जहिले पनि महिलाहरूलाई नै दोषी भन्छ कि खराब तै होला, छुच्चो तै भइस होला, छोटो लुगा तैँले लगाएको हो, केटा साथीहरू तैँले खोजेको हो, अनि समस्या भइहाल्यो भने भोग्नु पनि तैँले पर्यो। यो जन्जालबाट त आसमा पनि अगाडि बढेको छ। सो केटा साथीहरू नराम्रै हुन्छन् कि समाजलाई मात्रै त्यस्तो लाग्ने हो?
समाजलाई मात्रै हो, केटा साथी भन्दा पनि कुनै पनि केटा मान्छेको बारेमा चाहिँ कसरी सोध्छु भने उनीहरूले चाहिँ हामीलाई कति कुरा चाहिँ सजिलो बनाइदिन्छन् क्या। अब जस्तै म बच्चैदेखि साथीहरू पनि केटा भयो, बिबोइजहरू पनि केटाहरू, दाईहरू होइन, अनि मेरो क्रुमा पनि केटै केटा, अनि सरोजजी होइन, यत्रो केटाहरूको मतलब केटाहरूलाई चिनेपछि चाहिँ मैले के रियलाइज गरेँ भने उहाँहरू जस्तो राम्रो कोही पनि हुँदैन क्या। किनकि उहाँहरूले सधैँ आफू चाहिँ अप्ठ्यारोमा परेर आफू कम्प्रोमाइज गरिदिनुहुन्छ हाम्रो लागि, हामीलाई चाहिँ कति कुरामा चाहिँ प्रायोरिटाइज गर्नुहुन्छ होइन। हामी त जस्तोमा पनि एडजस्ट गर्न सक्छौँ, तर तिमीलाई चाहिँ राम्रो होस्, तिमीलाई कम्फर्ट होस् भन्ने कुरामा चाहिँ त्यो बढी जोड दिनुहुन्छ होइन। अनि so to all the men मलाई त्यो कुरा चाहिँ एकदमै दामी लाग्छ कि, सल्युट लाग्छ है। त्यही भएर मलाई केटा मान्छेहरू राम्रो लाग्छ क्या त्यो कुरामा चाहिँ।
एउटा असल साथी बन्न सक्छ कि सक्दैन छोरी मान्छेको लागि एउटा छोरा मान्छे?
सक्नुहुन्छ,
सक्नुहुन्छ। आसमाको लाइफमा पनि केही नामहरू छन् जो एकदमै गुड फ्रेन्ड्स भएको,
छन्, एकदमै छ। तिनजना चाहिँ एकदमै मेरो लाइफको, चारजना भनौँ न लाइफको बेस्ट मेनहरू हुनुहुन्छ। एउटा त मेरो ड्याडी, अनि सेकेन्डमा मेरो साथीहरू दुईजना प्रकाश, अनि पछि प्रकाश परियार र सुरज मगर, अनि अर्को सरोज अधिकारी, चारजना।
के भूमिका खेल्नु भएको छ उहाँले तपाईँको लाइफमा? तपाईँको लाइफमा यी नाम लिएका साथीहरूले के भूमिका खेल्नु भएको छ, रोल के गर्नु भएको छ?
उहाँहरूले सधैँ मलाई अगाडि बढ भनेर ब्याक सपोर्ट चाहिँ बस्नु भएको छ क्या। जेसुकै होस् पछाडि फर्केर हेर्दा I'm always with you भन्ने टाइप, त्यो चाहिँ एकदमै उहाँहरू चाहिँ एकदमै।
फेरि घरमा पनि छोरी छोरी हुर्केको नि त, दाजुभाइको छाया पनि थिएन।
हजुर,
अनि त्यसपछि एक्कासी एउटा प्लेटफर्ममा पुग्यो जहाँ छोरी मान्छेभन्दा छोरा मान्छे मात्रै धेरै छ, because you became the icon.
sorry पाँचवटा मिकी दाई भुल्ने नमिकी।
मिक्कीजीको त अघि नै हामीले हेरिसक्यौँ।
हजुर हजुर,
सो मैले भन्न खोजेको एउटा बहिनीसँग मात्र हुर्केको, दिदीबहिनी बसिरहेको एकैचोटि ठुलो प्रोजेक्सनमा पुग्यो क्या, जहाँ छोरी मान्छे नै छैन, because you are the initiate गर्ने व्यक्ति हो नि त गर्ल्सको लागि त्यो पर्टिकुलर डान्स फर्म। मैले यो कुरा बारम्बार किन सोचिरहेको छु, सोधिरहेको छु भने अधिकांश समय डर हुन्छ क्या छोरी मान्छेलाई छोरै छोरा भएको ठाउँमा जानको लागि। डर किन हुन्छ भने कहिलेकाहीँ घटनाहरू परिघटनाहरू खराब भइदिन्छन् पनि, तर हरेक मान्छे खराबै हुन्छ भन्ने त होइन, असल त हुन्छ, तर आफू पनि त्यो ग्रुपमा कस्तो बन्ने भन्ने कुरा फरक हुन्छ। सो एउटा व्यक्तिलाई राम्रो सङ्गतले बनाउने रहेछ कि चरित्रले बनाउने रहेछ कि पैसाले बनाउने रहेछ कि केले बनाउने रहेछ?
चरित्र र सङ्गत।
चरित्र र सङ्गत
हजुर, आफू आफू पनि एकदमै पहिला सुरु के गर्दैछु भन्ने कुरा थाहा हुनुपर्छ होइन, के गर्न गइरहेको छु त्यसमा मात्रै फोकस हुने होइन। म चाहिँ सधैँ त्यही हो, सबैलाई दाजुभाइ बनाउँथेँ होइन सबैलाई। अनि पछि त्यस्तो केही सोच्दै नसोच्ने क्या, जस्ट मैले बिबोइज दाई भाइहरूबाट मैले मुभ्सहरू सिकेँ होइन। अनि पछि अरू केही कुरै नगर्ने, अनि आफू पनि राम्रो चरित्र भएर अनि आफ्नो गोलमा फोकस भएर त्यही अनुसारले चल्यो भने चाहिँ ठिक हुन्छ।
हो।
अब 16 वर्षको केटीले त्यो बी बोइङ रोज्नु होइन, बी गर्ल बन्ने चाहना लिनु भनेको चाहिँ त्यो चाहना एकदमै साहसी थियो कि म पपुलर बन्छु भनेर गर्ने थियो कि अथवा सेल्फ विदिनको इच्छा थियो?
त्यो सेल्फ विदिन भनौँ न, आफ्नो लागि। हजुर।
तर के कुराले चाहिँ त्यति ठुलो आँट दियो कि म यही सेक्टरमा लाग्छु भन्ने? What was the thing that hit you?
अब गर्दै जाँदाखेरि ब्याटलहरूमा पनि मैले त्यो बेला केटाहरूसँगै ब्याटल गरिराख्दाखेरि कतिजनालाई चाहिँ हजुर
त्यो बेलामा केटीको लागि छुट्टै ब्याटल भन्ने थिएन, कम्पिटिसन केटासँगै गर्नु पर्थ्यो।
केटाकेटी हजुर। अनि त्यो बेला चाहिँ अनि कति बिबोइजहरूलाई पनि मैले जितिदिएँ।
पछार्दै हो, पछार्दै भनौँ न।
हजुर हजुर। अनि त्यो हुँदाखेरि चाहिँ म जो साँच्चीकै राम्रो छु कि क्या हो जस्तो लाग्ने। अनि पछि मलाई चाहिँ सबैले एकदमै दाईहरूले पनि भन्नुहुन्थ्यो तिमीले गर्न सक्छौ, तिमीले नेपालको लागि एउटा जित्नुपर्छ होइन। अनि त्यो बेला चाहिँ यस्तो थियो, अब R16 भन्ने कम्पिटिसन हुन्थ्यो, अनि पछि बोटी ब्याटल अफ the year होइन, त्योहरू हुन्थ्यो। अनि त्यहाँ जाने चाहिँ हाम्रो इच्छा हुन्थ्यो क्या, अनि त्यो प्लेटफर्ममा जाने इच्छा हुन्थ्यो। अनि त्यसकै लागि प्र्याक्टिस गर्दा मेहनत गर्दा गर्दाखेरि चाहिँ त्यसरी नै आएको सपना।
अनि नाच्नलाई चाहिँ छोरा र छोरी फरक हुन्छ कि हुँदैन रहेछ त डान्स मुभ्सहरूको लागि?
फरक हुँदैन,
हुँदैन, डान्स is dance.
Dance is dance. अझ मलाई त गर्ली डान्स भन्दा पनि केटाहरूको डान्स गर्न मजा लाग्छ।
तपाईँ त्यो तरिकाले सोच्ने हुनुभयो, त्यो भएर पनि होला। अनि अघि न केही नामहरू लिनुभएको थियो नि साथीहरूको होइन? सरोजजीको नाम त तपाईँले टाइमै नगई लिइरहनु भएको छ, he's a very good friend of you, cartoon क्रुजमा पनि सँगै काम गर्नुभयो, त्यो कुरा अहिले पछि हामी आउँछौँ। अनि प्रकाशजीको पनि नाम लिनुभएको थियो, अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
प्रकाश अहिले म्यारिड भयो, he's a married man. अनि उसको बेबी छ। अनि उसको बिहामा चाहिँ गएको थिएँ। त्यसपछि चाहिँ म पनि अलिक बिजी भएँ, त्योसँग भेट्नै पाएको छैन।
कति भयो भेट नभएको?
भयो होला 2-3 वर्षै भयो होला।
हामी भेटाइदिन्छौँ हेरौँ है त भिडियो।
या
हेलो आसमा, तिमीलाई सामाजिक सञ्जालमा, टिभीहरूमा, प्रोग्रामहरूमा देखेर म
तिमी अरे
त भन्नुहुन्थ्यो,
त
एकदम खुसी छु है। तिम्रो अझै प्रगति उन्नति होस्। हामी बाल्यकालमा स्कुलमा खेलेको, पढेको, हुर्केको, झैँ झगडा गरेको दिनहरू अहिले पनि झलझल आँखामा हाम्रो यादमा आउँछ है। तिम्रो यसरी प्रगति गर्दै गर्दाखेरि चाहिँ संसारमा सबैभन्दा बढी खुसी भएको व्यक्ति म पनि पर्छु है। अझै प्रगति उन्नति होस् तिम्रो है। म तपाईँहरूलाई एउटा के जानकारी गराउँछु भन्दाखेरि ऊ 8 बजे आएर चाहिँ बिबोइङ गर्थ्यो। उसको सोल्डरको छाला यहाँदेखि यहाँ निस्किन्थ्यो है। एकदम मेहनत गर्ने खालको हो मेरो साथी चाहिँ। अझै प्रगति उन्नति होस्, धेरैभन्दा धेरै हाइटमा पुगोस् है। Miss you Aasma, take care.
कस्तो तिमी भने
सुहाएन तिमी भने।
सुहाएन प्रकाशलाई। त्यसले खास मलाई सिँगानी भन्थ्यो, अनि हामी लम्बु लम्बु भन्थ्यौँ, त अझ तिमी अरे। धेरै पछि देखेँ है, अलि मोटा छ साथी।
खुसी लाग्यो।
एकदमै खुसी लाग्यो। अस्तिदेखि भेटौँ भेटौँ भनिरहेको थियो, अब म पनि यताउता भइरहेको हुन्थेँ, अनि त्यो पनि आफ्नै बिजनेसमा अलिकति व्यस्त भएर पनि हामी भेट्न पाएको छैन। लम्बु।
अब यो काम बढ्दै गइसकेपछि व्यस्तता पनि बढ्दै जान्छ नि त होइन? अनि पहिला जति भेटिन्थ्यो त्यति मात्रामा भेट्न पाइँदैन, कहिलेकाहीँ फोनमा कुरा गर्न पाइँदैन, कहिलेकाहीँ प्रायोरिटीमा बनाउन पाइँदैन। आसमालाई आरोप आउँछ साथीहरूले हामीलाई त बिर्स्यो भनेर।
आरोप चाहिँ आउँदैन, किनकि साथी भनेकै तिनीहरू हो, उनीहरू नै बिजी छन्। त्यस्तो बिर्स्यो भनेर चाहिँ आउँदैन।
ल अब जाउँ, यो इन्टरनेसनल कम्पिटिसनमा पनि पुग्यो होइन, त्यहाँ कम्पिट पनि गर्यो, आफूलाई टाइटल पनि बोकेर आयो। ती सबै कुराहरू त यता बुवा आमाले कतै न कतैबाट हेरि त रहनु भएको थियो होला, आफन्तले हेरेको थियो होला, छिमेकीले हेरेको थियो होला। फेरि हामी चाहिँ एकदम क्लोज सर्कलमा बस्ने भएर हाम्रा अधिकांश सपनाहरू चाहिँ छिमेकी र आफन्तले तोडिदिन्छन् फेरि होइन। आफू काम गरिरहेको छु भन्ने लागे पनि यो त भएन, तपाईँको छोरीले त गरेर त मिलेन होइन, यो त के गरिरहेछ भन्ने एक प्रकारको बिख पनि भन्ने काम कहिलेकाहीँ हुन्छ। त्यो बिखमा आमा बुवा पर्नुभयो कि भएन?
त्यो बेला पढ्नुभयो, त्यही भएर त मम्मीले।
पर्नुभयो। त्यो त अलि अगाडिको कुरा थियो, तर अलिअलि आफ्नो आफ्नो छापहरू आउँदाखेरि अलिअलि पपुलर हुन थालिसकेपछि चाहिँ के रियाक्ट गर्नुभयो?
हजुर हजुर हजुर। त्यसपछि चाहिँ अब अब यो फिल्डमा भएपछि ग्ल्यामर फिल्ड होइन, छोटो कपडा लाउनु भनेको त त्यो राम्रो देखाउन हो होइन। अनि त्यही लगाइराख्दा डान्स गरिरहँदाखेरि चाहिँ कमेन्टहरू मेरो मम्मी फेरि एकदमै कमेन्ट पढ्नुहुन्छ क्या होइन, मेरो छोरीलाई के भनिरहेछन्, कस्तो भनिरहेछन् होइन।
ए कमेन्ट पढ्नुहुन्छ?
अनि कमेन्ट पढ्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यस्तै हुन्छ नि, सबैजनाको राम्रो कमेन्ट भन्ने हुँदैन, हामीले लिन सक्छौँ तर फ्यामिलीले चाहिँ लिन सक्नुहुन्न रहेछ।
कमेन्ट आउँदैन।
अनि त्यो बेला चाहिँ मेरो मामुले चाहिँ यस्तो नगर छोरी, मान्छेहरूले यस्तो यस्तो सोचिरहेछन्, यस्तो यस्तो भन्दाखेरि चाहिँ म सम्झाउँछु मम्मीलाई, होइन मम्मी यो भनेको चाहिँ राम्रो देखिन हो, छाडा होइन भनेर भन्छु।
अहिले पनि यो लुगा लाऊ त्यो लुगा नलाऊ भनेर भन्छन् चाहिँ भन्छ नि त मम्मीले। अनि यो लुगा आज सोधेर लाएर आएको हो त
यो लुगा त होइन, तर
होइन? आज मम्मीले यो लुगामा देख्नुभयो त के भन्नुहुन्न होला?
मम्मीलाई मनपर्छ यस्तो लुगा।
मनपर्छ? सोध्नु त पछाडि फर्केर। हजुर आउनु पर्यो। नमस्कार हजुर। ल हेरेको हेरेको भयो आसमा त।
कस्तो राम्री देखा मेरो मम्मीलाई।
आज लुगा मन पर्यो हजुरलाई?
मन पर्यो एकदम।
आज लट्ठी बोकेर आउनु भएको छैन नि?
ए मम्मी,
आज लट्ठी बोकेर आउनु भएको छैन नि?
छैन,
ओ my God, कस्तो ब्युटिफुल, कस्तो साथीहरू चाहिँ देखेँ मैले त दुईजना।
हजुर मेरो मम्मीलाई गर्मी धेरै हुन्छ।
गर्मी धेरै, अब हामी सुटिङको बेलामा अलिअलि गर्मी नै
बाहिर कस्तो गर्मी रहेछ
हजुर हजुर
छ है।
आज,
हजुर।
अब हजुर फर्केर जाउँ न त त्यो टाइम जब आसमा साथीहरूसँग मजाले नाचेर बसिरहेको बेलामा यत्रो ठुलो लट्ठी लगेर सुम्ला उठ्ने गरेर हजुरले हिर्काउनु भयो, आज फर्केर हेर्दाखेरि कस्तो लाग्छ? के गरे जस्तो लाग्छ?
कस्तो गलत गरे जस्तो लाग्छ। सपोर्ट गर्ने बेलामा चाहिँ मैले अब बुझिनँ त्यो बेला, अहिले कस्तो
होइन तर यस्तो हो,
प्राउड लाग्छ अहिले एकदमै।
त्यो बेला अब त्यस्तै थियो नि त सिचुएसन होइन। तपाईँले सायद त्यस्तो नगरे भए म अझै त्यो पाउने इच्छा कम हुन्थ्यो कि छुट्याउन खोज्यो भने झन् त्यो के भन्छ अभाव फिल हुन्छ नि, त्यही भएको थियो।
हुनसक्छ। अब डक्टर बनोस् भन्ने छोरी त बन्न त बन्यो, डक्टर त डान्सको डक्टर बन्यो कि?
डान्सको डक्टर बने, ठुलो बने नि जे होस् एकदम खुसी लाग्छ, एकदमै एकदमै सबै परिवारै खुसी छौँ हामी।
खुसी हुनुहुन्छ? आसमाको बुवा पनि खुसी हुनुहुन्छ?
आइलाइनर लगाएको
छोरी
ल
तिम्रो लागि,
होइन, मैले लगाइदिँदाखेरि मम्मी झिमझिम झिमझिम गरेर सबै उ गर्ने।
तिम्रो बहिनीले नि।
ए सब थाहा रहेछ मलाई चाहिँ, त्यही त।
ए बहिनीले लगाइदिनु भएको। आसमालाई नभन्नु है भनेको थियौँ नि त हामीले। We wanted this to be a surprise.
हजुर मम्मीले मलाई अस्ति एउटा कुर्ता दिनु भइरहेको थियो क्या, यो लाउ ल अब कुनै इन्टरभ्यू भयो भने। अब म त ए मम्मीलाई पर्सि इन्टरभ्यू छ त्यसमा लाउ भन्नुभयो होला भनेर।
ए
अहिले थाहा।
अलिअलि अलिअलि कता कता हो कि भन्ने लागेको थियो।
त्यस्तो त लागेकै थिएन।
ल अब हाँसी मजाक एकातिर छ हजुर, अलिकति रियालिटीको कुरा पनि गरौँ। कहिलेकाहीँ छोराछोरीले आफ्नो सपना बाँच्दिउन् भन्ने हरेक अभिभावकलाई लाग्छ कि? हजुरलाई पनि छोरी डक्टर बनिदियोस् भन्ने थियो, तर डक्टर बनिदियोस् भनिरहँदाखेरि पढाइभन्दा प्रायोरिटी डान्समा दिँदाखेरि त्यो बेलामा कस्तो लाग्थ्यो?
त्यो बेलामा त अलिक अब म पनि बुझ्ने थिइनँ होइन, मलाई चाहिँ एकदम नर्स डक्टर मनपर्ने, बनाइकन छोड्छु भन्थेँ, तर अब यी मान्दै मानेन। अनि अब एकचोटि चाहिँ मैले नबुझेर लट्ठी लिएरै पिट्नु भयो, त्यो चाहिँ मलाई एकदम दुःख लाग्यो, कस्तो नबुझी मैले यस्तो गरेछु भनेर। अनि पछि बिस्तारै बिस्तारै थाहा पाएँ यिनको म्यागजिनमा फोटो देखेपछि। अनि अब अहिले त पुरा सपोर्ट छु
अहिले त मम्मी एकदम ह्याप्पी।
एकदम।
फेरि जुन फिल्डमा आसमा लागिरहनु भएको छ नि, यो फिल्डमा एकदम धेरै कमेन्टहरू आउँछन् क्या चाँडै होइन, राम्रा भए पनि आइहाल्छन्, नराम्रा भए पनि आइहाल्छन्।
हजुर,
त्यसपछि फिमेल आर्टिस्टले नेपालमा भोग्ने अर्को समस्या भनेको साना साना कुराहरू पनि एकदम धेरै हाइलाइटेड भएर आउँछन्। त्यस्ता कुराहरूले तपाईँलाई अफेक्ट गर्छ कहिलेकाहीँ? गरेको छ?
त्यस्तो कुराले चाहिँ अब अलिकति हामी आमाहरूलाई कता कता दुःख लाग्दो रहेछ। अनि अब धेरै दुःख गरेर हुर्काएको छोरी मैले, अनि अलिकति त्यस्तो कमेन्टहरू उसले पनि धेरै दुःख गरेर स्ट्रगल गरेर यो ठाउँ पुगेकिन्। अनि होइन माया गर्ने पनि धेरै हुनुहुन्छ होइन, सबै उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। एकदमै उहाँहरूले माया दिनुभएको छ, आशीर्वाद दिनु, अझै पनि माया दिनु। एकदम छोरीबाट पनि एकदम खुसी छौँ, हजुरहरूबाट पनि एकदमै, हजुरको कार्यक्रम पनि एकदम मनपर्छ।
ओहो, thank you.
एकदम धन्यवाद हजुरहरूलाई।
सानो बेलामा हुर्काउने क्रममा एकदमै गाह्रो भएको मोमेन्ट होइन, त्यस्तो कुनै छ, सम्झिनुहुन्छ?
गाह्रो भएको भन्दा नि यी 8 महिना पेटमा थिइन्, अनि त्यो 10वटा भर्याङबाट चाहिँ म लडेँ कि यी पेटमै हुँदा यी बिबई गरेको हो कि जस्तो लाग्छ क्या, साँच्चै हो।
मम्मी त्यही भन्नुहुन्छ।
त्यतिखेर अब पुरै मैले चाहिँ त्यो बच्चा चाहिँ यसरी बचाएछु होइन, आफ्नो चाहिँ अनुहार केही थिएन, सबै त्यो भर्याङ फेरि चिप्लो थिएन, भर्खर नयाँ घर बन्दै थियो, अनि माथिबाट झर्ने भएर अनि र पनि केही नभएको जुरुक्कै उठेँ म चाहिँ, बच्चा पनि केही भएन त्यो बेलामा।
भनेपछि लेखिएकै रहेछ, पेटमै बिबोइङ गरेर आइसकेको रहेछ।
त्यो चाहिँ बाँचुन्जेलै मलाई याद छ, त्यो पनि भयो। अनि अर्को एउटा चाहिँ हाम्रो रानीको हातको टिका लाउन गएको थिएँ, अनि यी 7 महिना पेटमा थिइन् त्यो बेला, अनि उहाँ रानीले चाहिँ एकदम अगाडि मलाई टिका लगाइदिनु भयो, पेटमा आशीर्वाद दिनुभयो होइन, अनि यस्तरी आशीर्वाद दिनुभयो। त्यो चाहिँ मलाई एकदम एकदम भाग्यमानी जस्तो लाग्छ कि यो बच्चा।
अफकोर्स भाग्यमानी, एक त यस्तो पेरेन्ट पाउनु पनि भाग्यमानी हो जसले बालबच्चाको सपना पुरा गर्नको लागि बाटो बनाइदिनु भयो। त्यसमाथि यहाँहरूको दुईजना छोरी, छोराको लालचमा अगाडि बढ्नु भएन, त्यो पनि ठुलो कुरा हो। सन्तानलाई इक्वल माया दिएर अगाडि बढाउनु भयो र आजको दिनसम्म पनि यति सपोर्ट गरिरहनु भएको छ। यो त कति खुसीको कुरा हो, कति राम्रो कुरा हो।
एकदमै खुसी हाम्रो परिवारै।
दायाँ बायाँ हेरेको के आसमाले अरू अरू अरू
मम्मी कहाँबाट आउनु?
आन्टी देख्यो,
मामु कहाँबाट आउनुभयो भन्नेमा, ओके, ओ my God, मामु कहाँबाट आउनुभयो पनि छ चिन्ता हजुर।
हजुर,
ओ my God. ल अब सोध्न चाहन्छु अर्को कुरा पनि, नराम्रो नमान्नु होला, यो मेरो मात्र होइन, अधिकांश छोराछोरीहरूले ठुला सपना देख्छन् कि कतिपय सपनाहरू कहिलेकाहीँ अर्थव्यवस्थाको कारणले गर्दाखेरि पुरा हुँदैनन्, कुनै सपनाहरू सामाजिक बाध्यताहरू हुन्छन्, कुनै सपनाहरू चाहिँ आफ्नोभन्दा धेरै माथिका सपना हुन्छन् कि। यसो हेर्दाखेरि छोरीले तिनटै हेरे हो नि त, तिनटै सपना हो। कहिलेकाहीँ अर्थव्यवस्थाभन्दा पनि माथि थियो होला, कहिलेकाहीँ समाजको परिधिभन्दा बाहिरको सपना पनि हो। अब अहिले हेर्दा छोरी त धेरै माथि पुगिसक्यो जस्तो लाग्दा कहिलेकाहीँ छोरी हामीबाट हराउँछ कि टाढा जान्छ कि भन्ने डर लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्दैन, यिनको त म मुटु नै हो। तर एकदमै प्राउड, खुसी चाहिँ एकदमै लागेको छ।
तर छोरी हो, कुनै न कुनै दिन त हजुरले विवाह गरेर त पठाउनुपर्छ, त्यसको लागि कतिको तयार हुनुहुन्छ?
अब टाढा त अब के गर्नु, अब त्यो त अब बाध्यता पर्छ, के गर्नु, तयारै छु।
त्यसको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ। कस्तो खाले ज्वाइँ आओस् जस्तो लागेको छ हजुरलाई?
ज्वाइँ त अब यिनले मन पराउने, ज्वाइँले बुझ्ने, छोरीलाई माया गर्ने, हरेक कुरामा साथ सपोर्ट दिने, दुःख सुखमा।
सेयर गरेको छ कि छैन छोरीले ज्वाइँको बारेमा?
ज्वाइँ नै थाहा छैन,
अहिलेसम्म त
ज्वाइँ थाहा छैन, आसमालाई पनि थाहा छैन,
ऊ खालि आफ्नो करियरको बारे अहिले चाहिँ त्यो गरिराखेकी छिन्।
मलाई पनि त
अब
भएपछि हेरौँला।
भएपछि हेरौँ, खै भन्दिनन्।
परिवारले बालबालिकाको सपना पुरा गर्नलाई परिवारले कस्तो रोल खेल्न सक्छ हजुर?
परिवारले पनि धेरै सपोर्ट गर्नु पर्दो रहेछ। अब मैले एउटा त जीवनमा ठुलो गल्ती गरेँ यिनको जिद्दीले गर्दाखेरि। हेर्नु, त्यो बेलामा मैले 3 दिनसम्म ढोका लाएर राखेँ, सानै थिइन्। मलाई चाहिँ एकदम नर्स डक्टर पढाउन मन थियो होइन। अनि यिनले अब यता डान्स गरेपछि अनि अब सकिएन यिनलाई, 3 दिनसम्म ऊ टाउको फुटाएर म डान्स गर्छु गर्छु भनेर गरेपछि खानै नखाइदिने, अनि ल अबदेखि तिम्रै खुस गर भनेर छोडिदिएँ। अनि त्यसपछि अब यिनको बहिनी भएपछि अब बहिनीलाई नै नर्स बनाएँ।
बुनु
जे होस् ज्वाइँ डक्टर हुनुहुन्छ एकदमै।
ए हजुरको त सपना पुरा भइहालेछ नि त होइन?
मम्मीको पनि पुरा भयो सपना।
छोरी
मेरो सबै पुरा भयो।
अब छोरी नर्स होस् भन्ने चाहना भएको त छोराको रूपमा ज्वाइँ पाउनुभयो।
अनि यी पनि ठुलो डक्टरै हुन् नि, कति बिरामीहरूलाई होइन यिनको डान्स हेर्छिन्। अस्ति उता झापामा त्यहाँ ऊ भएको थियो नि, कुन उसमा नानी, त्यो कारागारमा के यिनको डान्स भएको थियो।
ए ए
अनि त्यहाँभित्रको कैदी भाइहरू अब कति दिदीबहिनीहरू उहाँको एक नानीको एकदमै सपोर्ट हुनुहुँदो रहेछ, एकदम मन पराउने। अनि त्यहाँ अब निस्किन नहुने ठाउँमा पनि गएर यिनले देखा परिन्, उहाँहरूको आशीर्वाद माया एकदम पाइन्।
उहाँहरूलाई चाहिँ मैले यति ठाउँमा गएँ, तर उहाँहरूको माया चाहिँ मलाई अझै पनि एकदमै माया लागेको छ कि त्यहाँको एकदम रेस्पेक्ट सबैजनालाई। अनि यिनलाई माया गर्नुहुन्छ। यी डक्टरै हुन् नि, ठुलो डक्टर क्या। उहाँ कति डिप्रेसनमा गएकोहरूले पनि अब यिनको डान्स हेर्नु हुँदो रहेछ होइन। अनि कति बच्चाहरूले पनि हेर्दो रहेछन्, मलाई भन्नुहुन्छ क्या, तपाईँको छोरीको मेरो बच्चा त एकदम हेरेको हेरेकै गर्छ यस्तो उस्तो भनेर खुसी लाग्छ।
अब छोरीको भविष्य कस्तो भएको हेर्न चाहनुहुन्छ?
भविष्य त अझै अघि बढ्नु, एकदमै ठुलो, अझै
अब योभन्दा माथि कहाँ पुग्ने?
अझै माथि। अहिले देश विदेशमा आफ्नो देशको नाम राखिन् होइन, त्यो नै एकदम प्राउड गर्वको कुरा, एकदमै खुसी लागेको छ।
मामुलाई के भन्नु छ? धन्यवाद, thank you. के
मम्मीलाई त सधैँ भन्छु, मम्मी त मेरो मम्मी मात्रै नभएर मम्मी मेरो बेस्ट फ्रेन्ड पनि हो। अनि अब अचम्म लाग्छ क्या एउटा कुरा चाहिँ, म बिमारी हुँदा मम्मी पनि हुनुहुन्छ, मम्मी हुँदा म पनि हुन्छु क्या, मतलब त्यो एउटा छुट्टै कनेक्सन छ हाम्रो होइन, त्यो बन्डिङ छ।
एकैचोटि हुन्छु
अनि मम्मीलाई सधैँ भनिराख्छु, सपोर्ट गरिराख्नु भएको छ, Thank you भन्न लाज लाग्छ तर thank you.
गर्छु नि।
Thank you भन्नु चाहिँ किन लाज लाग्नु नि?
खै thank you भन्दा नि म यसरी माया गर्छु।
कति राम्रो, कति राम्रो। अब अघि न आसमा पेटमा हुँदाखेरिको अनुभव त हजुरले सुनाउनु भयो, अर्को आसमा सानो हुने बेलाको त्यस्तो कुनै अविस्मरणीय घटना छ?
छ एउटा घटना चाहिँ म एकदमै बिर्सिनै नसक्ने। यिनलाई चाहिँ भगवान्ले पुरान जन्म दिनुभएको हो होइन। यो छोरी 4 वर्षकी थिइन् अनि स्कुलमा कान्छी छोरी पेटमा थिइन् त्यो बेला। अनि स्कुलमा बच्चा लिन गएको थिएँ। अनि त्यो कुर्दा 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 सबै बच्चाहरू गइसक्यो। अनि चाहिँ नानी चाहिँ किन आएन किन आएन। अनि त्यो गार्डले दाइ किन मेरो छोरी अहिलेसम्म आएन, सबै घर गइसक्नुभयो भने होइन। अनि उहाँले चाहिँ तपाईँको छोरी आउँछ क्या पर्खिनु भन्नुहुन्थ्यो। अनि भित्र जानै दिनु भएन क्या। अनि मलाई चाहिँ एकदम मन पोलिसक्यो नानी किन आएन भनेर। अनि अति भयो, मलाई कन्ट्रोलै भएन होइन। ला कहाँ के भयो कि बा भन्ने कता कता मनमा चाहिँ एकदम ढुकढुक भयो कि मलाई। अनि भरे अनि नानीलाई जबरजस्ती गार्डलाई ठेलेँ क्या, मलाई छिर्नै दिनु भएन, यत्रो लट्ठी लिएर बस्नुभएको थियो। अनि दिनु भएन, अनि जबरजस्ती गएँ क्या म। अनि भरे जाँदाखेरि त यी त क्लासमा पुरै बेहोस भएकी थिइन्, पुरै बेहोस, त्यहीँ दिसा पिसाब त्यहीँ, अनि यता मुखबाट यस्तो राल चोइराखेको, पुरै बेहोस नि, बच्चा त होसै छैन। अनि मेरो त अब त्यही छोरी कान्छी छोरी पेटमा थिइन्, यत्रो पेट थियो फेरि। अनि उसलाई बोकेँ जबरजस्ती, कालिएर आत्तिएर बोकेँ। अनि म कालिएपछि सबैजना आउनुभयो होइन। अनि सबैले हेल्प गर्नुभयो। अनि बाहिर निस्केँ, स्कुलबाट बाहिर निस्केपछि एउटा केरै केरा भएको एउटा ट्याक्सी भाइ हुनुहुन्थ्यो। त्यो भाइलाई चाहिँ म अझै पनि एकदम उहाँलाई धन्यवाद दिन्छु क्या यहीँबाट। अनि उहाँले चाहिँ सिधै उसमा लगिदिनु भयो क्या, कान्ति हस्पिटल लगिदिनु भयो। अनि कान्ति हस्पिटलमा डक्टरले हेर्नुभयो पुरै, हेर्दाखेरि त उसको निकाल्नु छोरी भन्यो क्या, बाहिर निकाल्नु भन्यो बच्चा। अनि पुरै म त अब कालिएर रुवाबासी मै फेन्ट होला जस्तो भइसक्यो। अनि डक्टरले त्यसो भन्नुभयो, भरे उसको ड्याडी आउनुभयो ठ्याक्कै। अनि ड्याडी आएर पुरै उसको यस्तो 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 गरेर गरेपछि अनि पछि नानीले यसो खुट्टा हात खुट्टा चलाइन् क्या। अनि चलाएपछि अनि त्यस्तो भएर
त्यो बेला भएको के रहेछ, डक्टरले के भन्नुभयो?
अनि उहाँ अब कान्ति हस्पिटलको डक्टरले त अब निकाल्नु नै भनिसक्नु भएको थियो। अनि पछि यस्तो यस्तो गर्न थालेपछि चाहिँ हतार हतार उहाँहरू सबै आउनुभयो। अनि तुरुन्तै इमर्जेन्सीमा अब हेर्नुभयो नानीलाई, जे होस् सबै सिलाइन यताउति दिएपछि अनि अलिक होसमा आइन् र राम्रो भयो। अर्को जन्म पाएको यी छोरीले। अनि
त डक्टर, मैले भन्न खोजेको डक्टर्सहरूले कारण केही भन्नु भएन, किन लडेको रहेछ, किन बेहोस भएको रहेछ?
कारण चाहिँ यिनलाई अनि तुरुन्तै त्यो सिटी स्क्यान गर्नुपर्छ भन्नुभयो। अनि सिटी स्क्यान गर्दाखेरि अलिक त्यो यिनको त्यो जुका चाहिँ टाउकोमा
ए, टेपवर्म।
भन्नुभयो। अनि 2 वर्ष औषधि खुवायौँ र अनि यिनलाई निको भयो। भगवान्ले मलाई एकदम गड, एकदम मनदेखि नै भगवान्लाई एकदम thank you भन्न।
र तपाईँ त्यहाँ नजानु भए होइन, गार्डलाई भनेर भित्र नजानु भए
अनि एउटा कुरा म के भन्छु भने जुनै पनि स्कुलले जुनै पनि स्कुलले गार्ड र बच्चाहरूलाई केयर गर्ने चाहिँ एकदम राम्रो मान्छे राख्नु होला। किनभने म आज मेरो छोरी, मलाई त्यो गार्ड दाई है म चिनेको पनि छैन, त्यो दाईलाई मलाई जबरजस्ती म छोरीलाई त्यो सम्झिन पनि मलाई गाह्रो हुन्छ। त्यसरी मैले यो छोरी बचाएँ कि भनौँ न। अनि कुनै पनि बच्चाहरू अब अहिले सानो सानो आमा बाउ त काममा गएको हुन्छन् होइन, स्कुललाई जिम्मा दिएर स्कुलले पनि केयर गरोस् के नानीहरूको, त्यो चाहिँ भन्न चाहन्छु।
होइन, एकदमै इम्पोर्टेन्ट कुरा हजुरले उठाउनु भयो, किनभने बच्चा त विद्यालयको भरमा जान्छ नि, त्यो त ठुलो रेस्पोन्सिबिलिटी पनि हो।
भरमा जान्छ नि त। हजुर,
फेरि आमा त आमा हो, आमालाई त त्यो इन्स्टिङ्क्ट आउँछ। हजुर भित्र जानुभयो, गर्नुभयो, नानीलाई लिएर आउनुभयो। अचम्मको कुरा त के भयो भने त्यो ट्याक्सीवाला दाइलाई पनि यहाँनिर हामीले धन्यवाद दिन आवश्यक छ।
त्यो ट्याक्सीवाला दाइलाई चाहिँ मैले चिनेको पनि छैन। अब त्यो बेहोसको बेला म पनि बेहोसै जत्तिकै भएँ होइन। सायद त्यो दाइले यो इन्टरभ्यू यहाँ हेर्नुभयो भने उहाँलाई चाहिँ धेरै धेरै मनदेखि नै एकदम thank you, उहाँलाई एकदम धन्यवाद।
हेर्नुहोस्, भगवान् हरेक रूपमा आउँछन्, भगवान् हरेक रूपमा आउँछन् भने यही हो।
भगवान् मेरो एकदम उहाँलाई आउँछन्, भगवानै आउनुभयो कि उहाँ, त्यो
त्यो बेलामा आसमालाई जुकाले नचायो, अहिले आसमाले सबलाई नचाइरहेछ।
सबलाई। अनि हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हजुर,
हजुरको बोलीमा त म त झन् साह्रो फिदा भएँ क्या।
सुन पसल छ भने होइन?
भगवान्ले हजुर आइसक्यो, म एकदम जेला जर्ती नली बनाइदिन्छु हो, म आफै हो चलाउने पनि आइसक्यो
हजुर, यति राम्रो, कति राम्रो, सुनभन्दा पनि प्यारी छोरी यहाँको छ, जसले यहाँको होइन जीवनलाई सुनौलो बनाइदिनु भएको छ र आज हाम्रो कार्यक्रम सामर्थ्यले पनि दुवैजनाले सुनौलो बनाइदिनु भयो, त्यसको लागि धन्यवाद।
छोरी। हजुर,
Thank you. छोरीको सपनालाई यहाँले पङ्खा दिनुभयो, उड्नको लागि एउटा बाटो क्रिएट गरिदिनु भयो, त्यसको लागि परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने डान्स भन्ने बित्तिकै यो स्किल भन्नेको रूपमा हेरिन्छ कि यो चाहिँ करियर भन्दा पनि, पढाइ भन्दा पनि यो त टाइम पास गर्ने कुरा हो। सो डान्सर्सलाई पनि प्रश्न आउँछ कि तपाईँ काम चाहिँ के गर्नुहुन्छ भन्ने सायद प्रश्न पनि आउँछ होला। कसैले हबीको रूपमा मात्रै लिएको कुरालाई यति राम्रो करियर बनाउन सकिन्छ भनेर सपोर्ट गरिदिनु भयो। अनि त्यही भएर त आज आइकनको रूपमा हामीले आसमासँग कुरा गर्ने मौका पाएका छौँ। तपाईँलाई, तपाईँको श्रीमानलाई र सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम, हजुरलाई हजुरको एकदम सबै यो हाम्रो कार्यक्रम गर्नुहुने सबै हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद, सम्झेर बोलाइदिनु भयो। दर्शकहरू महानुभावहरू सबैलाई छोरीलाई अझै पनि आशीर्वाद माया दिनुहोला एकदम। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो छोरीलाई नै आशीर्वाद।
हस् हस्, thank you very much. मामुसँग पनि कुरा गरियो होइन, कति माया प्रेम सेयर गरेर जानुभयो। अब तपाईँको लाइफमा अर्को एकजना पात्र हुनुहुन्छ जसले तपाईँलाई चिनाउनको लागि ठुलो भूमिका खेल्नुभयो, सहयात्रीको रूपमा पनि काम गर्नुभयो। त्यो नाम त तपाईँले भन्नै पर्दैन, सरोज अधिकारी भनेर म आफैले पनि भन्छु।
उहाँ पनि आउनुहुँदैछ?
के थाहा, I don't know, अहिलेसम्म मलाई थाहा छैन। के गरौँ, बोलाउँ कि नबोलाउँ? Do you want him to come?
आउनुहुन्छ? Yes.
You want him to come? अब पहिला कुरा गरौँ उहाँको बारेमा भने है त।
हस् हस्।
ल, कसरी जोडिनु भयो उहाँसँग, त्यसपछि कार्टुन क्रुजको फर्मेसन कसरी भयो, त्यो ग्रुपमा कसरी जानुभयो, अलिकति कुरा गरौँ न।
त्यो हाम्रो जमलमा हल हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने सबै ग्रुपको चाहिँ ठ्याक्क ठ्याक्क टाइममा प्र्याक्टिस टाइम हुन्थ्यो होइन, फरक फरक टाइममा।
फरक फरक टाइम हुन्थ्यो।
अनि पछि उहाँहरू चाहिँ कीर्तिपुर बिबोइज हुनुहुन्थ्यो होइन।
त्यो बेलामा फेमस भइसक्नु भएको थियो,
त्यो बेला सबैजनाको स्टार्टिङ। म आएपछि चाहिँ मैले चिनेको उहाँहरूलाई, अनि सायद जिए हलमा हुँदाखेरि चाहिँ राम्ररी चिनेको। अनि त्यो बेला चाहिँ सरोजजी अनि कोही पनि थिएन, नयाँ नयाँ जुन छ नि हाम्रो भाइहरू कोही पनि थिएन सरोजजीको।
अहिलेको नयाँ भाइहरू कोही पनि थिएन।
अनि जुन कार्टुन्स क्रु भनेर मान्छेले चिन्नुहुन्छ नि फेसेसहरू, कोही पनि होइन क्या, ओरिजिनल चाहिँ जस्ट सरोज अधिकारी मात्रै होइन। अनि सरोजजी अनि पछि अरू अरू दाईहरू हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ कीर्तिपुरबाट आउनुहुन्थ्यो क्या, ग्रुपै थियो। अनि उहाँहरूको युनिटी यस्तो दामी लाग्थ्यो कि मलाई होइन, अनि एकदमै राम्रो लाग्थ्यो क्या फ्रेन्डसिप उहाँहरूको है, एकदमै रमाइलो लाग्ने क्या उहाँहरूलाई देखेर। अनि सो उहाँहरूको टाइम चाहिँ कति 3 बजेदेखि 5 बजेसम्म थियो। अनि त्यसपछि चाहिँ म अनि अरू अरू ग्रुपको थियो। अनि त्यसरी नै हामी चाहिँ चिनजान भयौँ। अनि चिनजान भयौँ। अनि ब्याटलहरू हुँदा हुँदाखेरि चाहिँ अनि उहाँले पनि सरोजीले पनि के भन्नुभयो भने हाम्रो ग्रुपमा पनि एउटा केटी भयो भने अझै राम्रो हुन्थ्यो भनेर, किनकि उहाँहरूको कोरियोग्राफी सधैँ बेस्ट हुन्थ्यो क्या, बेस्ट कोरियोग्राफी पाउँथ्यो क्या सधैँ ब्याटल अफ the year नेपालमा हुँदाखेरि। अनि त्यही अनुसार चाहिँ अनि उहाँले चाहिँ भन्नुभयो कि तिमी पनि आऊ क्रुमा, हामी अझै राम्रो गर्नुपर्छ भनेर। अनि यसरी नै चाहिँ अनि म चाहिँ क्रुमा गएँ। अनि त्यसपछि उहाँहरूले चाहिँ क्रुमा आऊ भन्नुभयो। अनि त्यो बेला चाहिँ मेरो पसलमै आएर सबै ग्रुप, सरोजी अनि दाईहरू होइन, सबैजना ग्रुप आएर मेरो मम्मीलाई ड्याडीलाई नै।
त्यो बेलासम्म आफ्नो सुन पसल भइसकेको थियो?
भइसकेको थियो, हाँडी गाउँ आइसकेको थियो होइन।
ए योसँग त टन्न पैसा छ, हामीलाई त खतरा राम्रो हुन्छ भनेर हो कि क्या हो?
त्यस्तै 2012तिर होला। अनि पछि कन्भिन्स गराउनु भयो, केटै केटा भए पनि हामी एकदमै एकदमै उसलाई चाहिँ केयर गर्छौँ, हाम्रो ग्रुपमा ल्याउन लाग्छौँ, तपाईँहरू ओके हो कि होइन भनेर। अनि मम्मीहरू ओके। त्यसपछि चाहिँ अनि म ग्रुपमा आएको।
त्यसपछि के भयो?
अनि त्यसपछि के भयो भने त्योभन्दा अगाडिसम्म चाहिँ उहाँहरू चाहिँ इन्टरनेसनल ब्याटल बोटीमा गइसक्नु भएको थियो होइन, म चाहिँ जानु पाइनँ। अनि त्यसपछि चाहिँ अनि अब प्र्याक्टिस हुँदा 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 अब पुरानो दाईहरू पनि आफ्नै कारणले गर्दाखेरि अब ग्रुप छोड्नुपर्ने भयो। अनि त्यसपछि अनि नयाँ जुन हाम्रो कार्टुन्स क्रु भनेर मान्छेले चिन्छ नि, त्यो सबै क्रु आयो। अनि त्यहाँबाट चाहिँ अनि हाम्रो मेन स्ट्रिममा जर्नी सुरु भयो।
आसमा कार्टुन क्रुजमा गइसकेपछिको पहिलो हिट कुन थियो?
पहिलो हिट पारी त्यो डाँडामा।
त्यही थियो। हो, मलाई लाग्छ त्यो त यति धेरै हेरियो, यति धेरै बुझियो होइन।
हजुर
मलाई I still remember that song. मलाई लाग्छ त्यो बेलाको सबसे धेरै हेरिएको भिडियोमा पर्छ होला।
हजुर, त्यो बेला हजुर, त्यो बेला हामी ब्याटलहरू नै गरिरहन्थ्यौँ।
अब जेनरल मान्छेको भाषामा बुझ्दाखेरि डान्सर्सहरू अथवा पर्फर्मर्सहरूले पैसा कहाँबाट कमाउँछन्, कहाँबाट आउँछ?
पैसा हजुर हजुर एकदमै।
किनभने आर्थिक व्यवस्थापन पनि त ठुलो कुरा हो, सधैँ हबी मात्रै भएर त भएन नि त। सो कार्टुन क्रुजमा गइसकेपछि इन्कमको सोर्स कहाँबाट आउन थाल्यो?
त्यो बेला चाहिँ थिएन होइन। अब कहिलेकाहीँ मिकी दाईले सोहरू लग्नुहुन्थ्यो, अनि कुनै कुनै सोजहरू इभेन्टहरूमा डान्स गरेपछि हल्का केही कमाउँथ्यौँ। अनि त्यसपछि अनि ग्रुप भएपछि हामी चाहिँ जिए हलबाट हामी चाहिँ छुट्यौँ होइन भनौँ न। अनि मिकी दाईसँग बिदा मागेर अनि अब हामी आफै ग्रुप मात्रै गर्छौँ, अनि हाम्रो अर्कै छ अब चाहिँ मोटो अर्कै छ होइन, मेन स्ट्रिममा छिर्ने हाम्रो सपना छ भनेर अनि आफ्नै सानो स्टुडियो बनायौँ। अनि त्यहाँबाट चाहिँ अनि जब मान्छेहरूलाई चाहिँ भिडियोहरू मन पर्दै गएपछि चाहिँ सोजहरूमा बोलाउनु भयो, त्यसरी नै अलिअलि कमाइरहेको थिएँ।
बिस्तारै चिनिन थालिसकेपछि सोहरू पाउन थाल्यो। त्योभन्दा अगाडि चाहिँ खालि डान्स गर्ने मात्रै हुन्थ्यो र कहिलेकाहीँ इभेन्टहरू भइहाल्यो भने थोर धेर कमाइ हुन्थ्यो होइन। अब सरोज अधिकारीले तपाईँमा के देख्नुभयो होला कि तपाईँलाई ग्रुपमा तान्नुभयो, यो मान्छे नै हाम्रो लागि चाहिन्छ भन्ने के देख्नुभयो होला उहाँले?
खै त्यो त उहाँलाई सोध्नुपर्छ होला, तर उहाँले भन्नुहुन्छ, तर म चाहिँ बिलिभ गर्दिनँ।
तपाईँलाई के लाग्छ?
उहाँले के भन्नुहुन्छ भने तिमी हाम्रो ग्रुपको लागि डायमन्ड हो भन्नुहुन्छ, त्यो होइन, उहाँ नै डायमन्ड हो होइन। अनि जस उहाँले चाहिँ सधैँ मलाई एप्रिसिएटै गर्ने मान्छे हो, अहिलेसम्म पनि एकदमै सपोर्ट गर्नुहुन्छ एक एक कुरामा, हरेक चिजमा चाहिँ सपोर्ट गर्नुहुन्छ। अनि कुनै पनि के भनिन्छ नि कि कुनै केटा मान्छेको राम्रो हुनुमा केटीको हात भए जस्तै मेरो चाहिँ उहाँ हो।
हेर्नुहोस् त एकचोटि, ल ल सुनौ के भन्नु हुँदो रहेछ त उहाँले।
हेलो, म एकदम खुसी छु है तिम्रो प्रगति देखेर। जस अझै अगाडि बढिराख्नु, अझै मेहनत गरिराख्नु, पहिला जसरी मेहनत गर्थ्यौ त्यो चाहिँ कहिले पनि नरोक्नु है। अनि अरू त के भन्नु, thank you so much. 15 वर्षदेखि कार्टुन्स क्रुमा लगातार आफ्नो ठाउँबाट बेस्ट दियो तिमीले, अनि हामी एकदम खुसी छौँ भनौँ होइन। जस नेपाल मात्र नभई इन्टरनेसनली नै तिम्रो कारणले पनि धेरै कार्टुन्स क्रुलाई मद्दत पुगेको छ है चिन्नमा। सो I'm so happy, सधैँ अगाडि बढिराख्नु। अरू त अब के भन्नु है, तिमी सधैँ मेहनत गरि नै राख्छौ। Thank you, bye.
राम्रो साथी कि राम्रो पार्टनर कि राम्रो गुरु?
राम्रो गुरु पनि, साथी पनि, अनि राम्रो लिडर, बेस्ट लिडर। उहाँ कार्टुन्ज क्रुको लिडर सरोजजी नभएको भए कार्टुन्ज क्रू अहिलेसम्म यहाँ हुँदैन थियो। किनकि लिडरलाई कसरी लिड गर्ने होइन, अब हामी त अब मेम्बर्स हो होइन, हामी त लिडरले भनेको सुन्ने हो, तर लिडरलाई यति प्रेसर हुन्छ कि भिजन कहाँसम्म पुग्छ भन्ने उहाँहरूलाई मात्रै हुन्छ नि त। अनि सो उहाँको भिजन चाहिँ एकदमै दमदार, राम्रो होइन, त्यही भएर त्यो कार्टुन्ज क्रू यहाँ छ। अनि म पनि अलिअलि छु।
अनि मैले पार्टनर भन्ने वर्ड पनि ल्याएँ, you skipped the word. Partner चाहिँ होइन उहाँ?
पार्टनर हो, ग्रुपको पार्टनर हो। हजुर, रिलमा चाहिँ मान्छेहरूलाई हामीलाई एकदमै मन पराउनुहुन्छ।
ग्रुपको पार्टनर हो। हो, यो अलिकति कन्फ्युजनमा जाउँ है। पुरुषलाई फेरि यस्तो आउँदैन कि क्वेसन्सहरू, मलाई लाग्छ सरोजलाई कहिले पनि आएन होला कि यस्तो प्रश्नहरू चाहिँ, तर आसमाले बारम्बार प्रमाणित गरिरहनु पऱ्यो कि होइन ऊ त मेरो साथी मात्रै हो, we not partners. किन यस्तो प्रश्नहरू महिलालाई मात्रै आउँछ होला?
सायद यस्तो पनि होला, म उहाँसँग मात्रै देखिरहेको छु, त्यही भएर पनि उहाँहरूले त्यस्तै सोच्नु भयो कि उनीहरू साँच्चीकै पार्टनर नै हो कि भनेर।
यसले बदर गर्छ कि गर्दैन?
गर्दैन, हामीलाई सँगै देखेर हामीलाई मन पराउनुहुन्छ कतिजना शुभचिन्तकहरू हुनुहुन्छ होइन, हाम्रो रिलको जोडीलाई पनि मन पराउनेहरू धेरै हुनुहुन्छ, अनि त्यो देखेर खुसी लाग्छ।
गरेको छैन। यो 15 इयर्स अफ टुगेदरनेसमा झगडा परेन एकचोटि पनि?
हल्का पर्छ।
पर्छ, म्यानेज पनि हुन्छ।
हजुर,
यो एकदम झगडा परेरै डान्स गरेको मोमेन्टहरू पनि छन् कि छैनन्? रियलमै झगडा परिरहेको तर पर्फर्म चाहिँ सँगै गरिरहेको।
त्यस्तो नै चाहिँ छैन। हजुर, त्यस्तो चाहिँ छैन, एकदमै बुझ्ने हुनुहुन्छ कि उहाँ, एकदमै राम्रो।
एउटा पुरुषले महिलाको कस्ता कस्ता एङ्गलहरू बुझिदिनुपर्छ काम गर्ने बेलामा?
हजुर, काम गर्ने बेलामा अब जस्तै अब हामीलाई कति कुराले अलिकति अप्ठ्यारो पनि पारिरहेको हुन्छ होइन, अब भनौँ न सानो कुरा, अब जस्तै अब हामीलाई पिरियड हुँदाखेरि गाह्रो हुन्छ होइन, अनि त्यो बेला हामीलाई कति इरिटेसन हुन्छ, त्यो पनि सहिदिनुहुन्छ। अनि कहिलेकाहीँ प्र्याक्टिस गर्न सकिँदैन, तिमी रेस्ट बस भन्नुहुन्छ। अनि प्लस जे सानो सानो कुरा चाहिँ बुझिदिनु भइरहेछ, बुझ्छन् आजकलको।
Which is very good, which is very good, होइन? अनि एज अ फिमेल पुरुषहरूका कस्ता कस्ता कुराहरू चाहिँ बुझिदिनुपर्छ होला हामीले? स्पेसिफिकली एज अ डान्सर कुरा गरिरहेको छु मैले।
एज अ डान्सर उहाँहरूले भनेको कुरा अब जस्तै कस्तो कुरा भनौँ त,
यो किन डिफिकल्ट भयो थाहा छ? हामीले छोरा मान्छेको दुःख धेरै हेर्न खोज्दैनौँ कि। तपाईँलाई पिरियड भइरहेको जस्तै उहाँहरूलाई पनि मुड स्विङ हुन्छ होला नि त, होइन? तपाईँलाई गाह्रो भएको जस्तै उहाँहरूको पनि घरका टेन्सन्सहरू हुन्छन् होला। सो यो कस्तो ट्रिकी छ कि we expect a lot from men, at the same time we least do for them.
तर मलाई ठ्याक्कै याद आयो एउटा कुरा। अब कति कुरा केटा मान्छेले पनि सोचेको जस्तो भइरहेको हुँदैन होइन, अनि त्यो टाइममा चाहिँ उनीहरू एकदमै डिप्रेस हुन्छ क्या। अनि हामी पो ल रोएर होइन, कतिजना रुन्छ कतिजना रुँदैन, तर म रोएर चाहिँ म त्यो अलिकति कम गर्छु, तर केटा मान्छेहरू चाहिँ रुन सक्दैन मैले देखेको। अनि उहाँहरूलाई चाहिँ सहानुभूति होइन, सपोर्ट चाहिँ गर्नुपर्छ होइन, म छु, हामी छौँ, गर्नुपर्छ भन्यो भने उहाँहरू चाहिँ क्लिक हुनुहुन्छ। जे होस् फेरि ए ल ठिकै छ त, तिमीहरू छौ, त्यही भएर म पनि अब फेरि रिस्टार्ट गर्छु भन्ने कुरा, त्यो चाहिँ त्यसमा चाहिँ सपोर्ट गरेको छु जस्तो लाग्यो मलाई।
त्यही भएर त यति राम्रो सम्बन्ध यहाँहरूको देखिरहेको छ। Best wishes for that. र कार्टुन क्रुजलाई नाम बनाउनको लागि कति समय लाग्यो, कति स्ट्रगल गर्नु पर्यो?
धेरै टाइम लाग्यो।
धेरै टाइम लाग्यो।
हजुर,
कस्तो कस्तोसम्मको स्ट्रगल गर्नुभएको छ तपाईँहरूले?
मैले भन्दा पनि सरोजजीहरूले चाहिँ गर्नुभएको छ, सरोजजीले चाहिँ गर्नुभएको छ। किनकि अब पहिला बोइज अफ कृतिपुरबाट कार्टुन्ज क्रू हुन चाहिँ कृतिपुरबाट उहाँहरू त्यस्तो हुने खाने भन्दा पनि ठिकै फ्यामिलीबाट बिलङ गर्नुहुन्छ होइन। अनि अब भाडा तिर्न पनि अब बस फेयर होइन धेरै महँगो हुन्थ्यो नि त, दुईवटा गाडी चढेर आउनु पर्थ्यो यता जिए हलसम्म आउन कृतिपुरबाट।
सो उहाँहरू चाहिँ एउटा बस चढेर हिँड्दै आउनुहुन्थ्यो अनि हिँड्दै जानुहुन्थ्यो क्या, त्यो त छुट्टै भयो। अनि जस अनि ग्रुपलाई सँगै राखिराख्न पनि एकदमै गाह्रो हुन्छ क्या एउटा लिडरलाई। अनि सबैको काहीँ काहीँ कोही कोही सुन्नुपर्छ होइन, कसैलाई गाह्रो पऱ्यो भने आफ्नै खल्तीबाट पनि कति दिनुभएको छ उहाँले होइन। अनि हरेकको घरमा गएर आग्रह गर्नुभएको छ कि हामीलाई नछुटाइदिनु, नभए प्यारेन्ट्सहरूले त अब अलिकति पैसा नभएपछि हामी गर्छौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ विश्वास दिलाइदिनु भएको छ, जसरी मेरो घरमा होइन। त्यसको लागि चाहिँ एकदमै ह्याट्स अफ।
मान्छेले आसमाको पपुलारिटी देख्छन् होइन, क्या भ्यू कमाएको देख्छन्, कति धेरै मान्छेहरूले चिनेको देख्छन्, तर आजको स्थान बनाउनको लागि पनि चोट पनि त धेरै छ नि। कतिचोटि लड्यो होला, फेरि यो डान्स पनि अर्कै फर्मको डान्स हो, कस्तो धेरै स्ट्रेन्थ चाहिन्छ, लड्ने बित्तिकै घाउ हुनसक्छ, निलडामहरू हुनसक्छन्। मलाई एउटा याद छ कि एउटा प्रोग्राममा I was hosting the show, I think you both of you were performing, त्यो बेलामा आसमाले यति लामो पट्टी बाँधेर डान्स गर्नुभएको थियो कि, अनि अलिक अगाडिकै कुरा हो यो।
हजुर हजुर हजुर।
अनि मलाई यस्तो लाग्यो, अरे बाफ्रे, चोट त कति हुन्छन् होला, त्यो नदेखिने चोटहरू कति हुन्छन् डान्सरको रूपमा अगाडि बढ्दा?
नदेखिने चोट सुरुबाट सुरु गर्छु ल। सबभन्दा सुरुमा चाहिँ मैले विन्डमिल सिक्दाखेरि चाहिँ घुम्नेवाला होइन, त्यो सिक्दाखेरि चाहिँ मेरो यहाँ पुरै घिस्रिएर होइन पुरै घाउ हुने क्या।
विन्डमिल भनेको त्यो घुम्नेवाला होइन त,
अनि यहाँ पनि मेरो लिगामेन्ट टेयर भएको छ होइन। अनि त्यही बेला सो गर्दाखेरि म यसरी लडेको थिएँ, अनि यहाँ पनि मलाई दुख्छ, अहिलेसम्म दुख्छ, सायद लिगामेन्ट टेयर नै होला।
अहिलेसम्म दुख्छ।
अनि नयाँ घाउ चाहिँ मेरो यो चाहिँ नयाँ मुभ सिक्दाखेरि अब पहिला जस्तो चाहिँ त्यो स्ट्रेन्थ नहुने हो कि के हो होइन, नयाँ मुभ सिक्दाखेरि चाहिँ मेरो यहाँ लिगामेन्ट टेयर भएर अनि मेरो हड्डी नै रब गर्दा गर्दा खिँदैछ भन्दै हुनुहुन्थ्यो क्या डक्टरले। मलाई त्यही भएर हस्पिटल जाने डर लाग्छ। अनि डक्टरले त डान्सै नगर भन्नुभएको छ कि, अनि हातै नहलाउ भन्नुभएको छ, त्यो त पोसिबल भएन नि त। अनि रेस्ट चाहिन्छ हजुर।
तपाईँको त अस्तित्व नै डान्समा छ, फेरि
अनि यहाँ पनि मेरो दुखिरहेको छ, यहाँ पनि सायद यहाँ पनि त्यस्तै केही भयो होला, जे होस् दुखिरहेको हुन्छ, यहाँ घाउ भइरहेको हुन्छ विन्डमिल हान्दा यस्तोहरू। अनि यो त माइनर हो, तर यहाँ चाहिँ मलाई अलिकति दुःख दिइरहेछ क्या, किनकि मैले यस्तो यस्तो पनि गर्न सक्दिनँ कि एकदमै पेन हुन्छ। त्यही पनि अब डान्स त गर्नै पर्छ, तर यो चाहिँ नभइदिए भए हुन्थ्यो जस्तो लाग्छ कि अहिले आएर। अरू त ठिकै छ, अरू चाहिँ पेन भयो भने गेन हुन्छ भन्ने जस्तो, तर यसले चाहिँ मेरो लस भयो।
लस भयो है।
हजुर।
यसको कुनै उपचार छैन?
यसको उपचार छ, रेस्ट गर्नुपर्छ, थेरापी गर्नुपर्छ। अब रेस्ट पनि यस्तो रेस्ट कि हातै नचलाउने, एक वर्ष रेस्ट। अनि त्यो पोसिबल भएन कि त अब सर्जरी नै गर्नुपर्छ होइन, त्यसपछि पनि रेस्ट चाहिन्छ, लामै रेस्ट।
कति लामै रेस्ट चाहिन्छ,
अनि यहाँ लिगामेन्ट अर्कै बडी पार्टको लिगामेन्ट ल्याएर यहाँ स्टिच गरेर समथिङ के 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 गरेर, अनि त्यही भएर अहिलेको लागि चाहिँ म पेन नै सहिरहेको छु, डान्स पनि गरिरहेको छु। अब टाइम आउँदाखेरि म यसको उपचार गर्छु होला।
तर ढिला भयो भने?
खै त्यहाँसम्म सोचेको छुइनँ दिन्छु मैले।
तर एज अ डान्सर फिजिकल स्ट्रेन्थले त महत्त्व राख्छ नि त। यति धेरै चोटको भारी बोकेर हिँडिरहँदाखेरि पनि अनुहार खुसी नै छ, उज्यालै छ, तर त्यो चाहिँ देखिनु पर्ने भयो। तर त्यो अहिले उपचार गऱ्यो भने भविष्य राम्रो हुन्छ भन्ने पनि त छ नि। अहिले गर्दा ठिक हुने होइन र कि त्यो बिचको म त्यो रेस्ट गर्ने फ्रेममा फेरि म हराउँछु, मैले आफ्नो 100% दिन सक्दिनँ, अहिलेको फेम त छोटो छ, फेरि त्यो डर पनि हो कता कता
त्यो पनि हुनसक्छ, त्यो पनि, किनकि कति अब मान्छेहरूले अहिले चाहिँ अलिकति माया गरिराख्नु भएको छ होइन, पहिल्यैदेखि गर्नुभएको थियो, तर अहिले अलिकति कामहरू पनि आइरहेको छ। अनि अब काम गर्ने एजमा म रेस्ट गर्न सक्दिनँ, त्यही भएर जति सक्दो चाहिँ म गर्छु, अनि टाइम आएपछि म यसको पनि उपचार गर्छु। तर अहिलेको लागि चाहिँ म दौडिन चाहन्छु।
दौडिन चाहन्छ।
हजुर।
मेन्टल पिस कतिको छ अहिले?
मेन्टल पिस, म चाहिँ यस्तो हो, अब मेन्टल पिस भनेको चाहिँ हुँदै हुँदैन के, मतलब गाह्रै हुन्छ। तर म चाहिँ के गर्छु भने आफूलाई अरूसँग कम्पेयर गर्दिनँ, आफूलाई आफूसँगै कम्पेयर गर्नुपर्छ, अनि मात्रै मेन्टल पिस हुन्छ जस्तो लाग्छ क्या।
अरूको लाइफको बारे सोच्यो भने त्यो कम्पेरिजन हुन्छ, अनि उसको त यस्तो भइरहेछ, मेरो त भएको छैन होइन। त्यो अभियसली जसमा पनि हुन्छ। अनि नराम्रो कुराहरूलाई चाहिँ म इग्नोर गर्छु अनि आफूलाई माया गर्छु। यसो हेर्छु, मेरो फ्यामिलीलाई हेर्छु, माया गर्ने दर्शकहरूलाई हेर्छु, उहाँहरूलाई हेरेरै म अलिकति अगाडि बढ्ने कोसिस गर्छु।
कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा। कहिलेकाहीँ आफ्नो वरिपरिको मान्छेलाई पनि हेर्नुपर्छ कि उसले गुड प्रोजेक्ट गरेको छ कि छैन भनेर, होइन? अब डक्टरकोमा जान डर लाग्छ, डक्टरले चाहिँ अब नाच्नै हुन्न भनेको छ तैपनि नाचिरहेको छ भनेपछि यो डान्स चाहिँ जीवनको लागि एउटा पेसा मात्रै हो कि जीवन जिउने भाषा नै हो त आसमाको लागि?
यो त मेरो जीवन जिउने भाषा नै हो, किनकि म बुढी हुन्जेलसम्म पनि डान्स गर्छु। Dancing granny.
How lovely is that. अब धेरै सफलता प्राप्त गरिसकेपछि मान्छेले हेर्ने नजर परिवर्तन हुँदो रहेछ कि हुँदो रहेछ? जस्तै कार्टुन क्रुजको थ्रुबाट पनि नाम कमाइयो, कतिवटा भिडियोजहरू त त्यो कल्पनाभन्दा बाहिर भ्युज गयो, होइन? ठाउँ ठाउँमा देखिरखिन्छ, कति धेरै अवार्ड प्राप्त गरेको छ यङ उमेरमै, त्यो पनि एकदम अकल्पनीय पेसाबाट के कसले चाहिँ अनुमान लाग्थ्यो होला कि डिफ्रेन्ट भर्जनको डान्स गरेर मान्छेले यति धेरै अवार्डहरू पाउँछ भनेर। सो यो पाइरहँदाखेरि त आफू माथि माथि बढ्दै गएको हो नि त, अनि आफू माथि बढिरहँदाखेरि अरूले हेर्ने नजर परिवर्तन भएको देखेको छ कि छैन?
म त्यो मान्छेहरूलाई नै नभेट्ने भएर मलाई त्यो थाहा नै भएन, तर अब चिनेको आफ्नो आफन्त, म चाहिँ सधैँ आफन्त फ्यामिलीलाई मात्रै हेर्छु होइन। अनि उहाँहरूले चाहिँ एकदमै त्यही खुसी हुनुहुन्छ, अनि मलाई चाहिँ त्यस्तो माथि गए जस्तो चाहिँ लाग्दैन होइन। तर उहाँहरूले चाहिँ एकदमै एकदमै प्राउडफुली भन्नुहुन्छ कि म एकदमै खुसी छु भनेर, त्यही खुसी लाग्छ।
अनि सोसियल मिडियाको कमेन्टले कतिको दुखी बनाउँछ अथवा सुखी बनाउँछ, ह्याप्पी बनाउँछ, के छ?
हजुर, पहिला पहिला चाहिँ दुखी बनाउँथ्यो सुरु सुरुमा, अहिले चाहिँ खुसी नै बनाउँछ, खुसी नै बनाउँछ।
सोसियल मिडियाको कमेन्टले एकदमै दुखी बनाएको कुनै मोमेन्ट याद छ? एकदम धेरै गाह्रो भएको के, मेन्टल डिस्टर्ब भएको, मेन्टली डिस्टर्ब फिल भएको अथवा एकदमै दुखी भएको, अब म त सोसियल मिडियामा पोस्टै गर्दिनँ भन्ने खाले फिल भएको थियो कि थिएन?
थियो। ग्रुप छुट्दाखेरि चाहिँ सबै आरोप आफूतिर आउँदाखेरि चाहिँ त्यो बेला चाहिँ छोरी मान्छेलाई भनिने सबैभन्दा नराम्रो शब्दहरू अनि कुनै पनि मानव जातिलाई भनिने सबैभन्दा नराम्रो कास्टको ब्याड वर्ड्सहरू सबै आएको थियो क्या। अनि त्यो बेला चाहिँ ला यार म त के गर्ने होला, म त बाँच्दिनँ जस्तो लागेको थियो क्या। अनि म र सरोजी चाहिँ पुरा डिप्रेस्ड है, के गर्ने ल, यत्रो गरेर मान्छेहरूले माया गर्ने बनाएको होइन, लास्टमा एकैचोटि त्यस्तो भइदियो। अनि त्यो बेला चाहिँ लास्टै एकदमै ब्ल्याङ्कै भइसकेको थिएँ म। अनि केही खान पनि मन लाग्दैन थियो, केही गर्न मन लाग्दैन थियो, डान्स पनि गर्न मन लाग्दैन थियो। अनि पछि पछि टाइम बित्दै गएपछि टाइम हिल्स एभ्रिथिङ भन्ने जसरी त्यो हिल हुँदै गयो।
मान्छेहरूले किन त्यस्तो कमेन्ट गर्छन् होला सामाजिक सञ्जालमा?
म पनि बुझ्नै सक्दिनँ सायद भन्दा अलिकति कस्तो लाग्छ, तर सबैजना दिमागी बिमारी हुन्छन् कि होइन। अनि अब कतिले देखाउँछन् कतिले देखाउँदैनन्, त्यो चाहिँ देखाउने मान्छेहरूमा पर्छ। उनीहरूको लाइफमा केही राम्रो भइरहेको छैन होला, त्यसको फ्रस्ट्रेसन पोख्ने माध्यम उनीहरूले चाहिँ त्यसरी लिइरहेको छन् जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ होला त्यस्तो ट्रल गर्ने मान्छेलाई, हेट कमेन्ट गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
Keep hating.
Keep hating, I'll move forward, होइन? फेरि मलाई पनि के लाग्छ भने सोसियल मिडियामा गलत कमेन्ट गर्ने मान्छेहरू साँच्चै नै एक प्रकारको दिमागी रोगी चाहिँ छन् कि कुनै पनि व्यक्तिलाई उसको स्वरूपको आधारमा जज गर्न मिल्दैन। सामाजिक सञ्जालमा कोही पनि दुखी हुँदैन नि, यो एकदम सुखी ठाउँ हो कि। आसमाले पनि सबभन्दा बेस्ट पिक्चर राख्न मन पराउँछ होला, होइन? कतिवटा टेक लिइसकेपछि बेस्ट टेक राख्न मन लाग्छ होला, राम्ररी बनेको कुरा मात्रै राख्न मन लाग्छ, किन सोसियल मिडियामा हेट एकदम धेरै बिक्छ, राम्रो बन्न मन लाग्छ। त्यसैले किन गर्नु कसैको लागि हेट?
उनीहरू त्यही हो क्या, आफूलाई कम्पेयर गर्छन् क्या अरूसँग, आफ्नो लाइफलाई अरूको लाइफसँग कम्पेयर गर्छ, जुन चाहिँ एकदमै आफ्नै लागि हानिकारक हो, जुन चाहिँ म कहिले पनि गर्दिनँ।
ब्युटिफुल। अब त्यो टिम टुक्रिँदाखेरि धेरै जसो दोष मैले पाएँ भनेर भन्यो नि, होइन?
मैले र सरोजीले पाएँ।
दोष कसको थियो त?
दोष केहीको थिएन, सायद सबैजना आफ्नो लाइफमा अगाडि बढ्न चाहन्थ्यो। त्यो बेला हामी सबैजना बच्चै थियौँ नि होइन। त्यो बेला अहिले जस्तो सोच्ने शक्ति हुँदैन, अब बच्चा दिमाग हुन्छ, ए झगडा गर्ने त्यस्तो टाइप हुन्थ्यो नि त। सायद त्यस्तै भयो होला, सिचुएसन गलत थियो होला, टाइमिङ गलत थियो, तर सबैजना सही नै छ सबैजना।
सो आज फर्केर हेर्दाखेरि त्यो डिसिसन ठिक थियो कि थिएन?
त्यो ठिक थियो किनकि उनीहरू पनि ह्याप्पी छ, हामी पनि ह्याप्पी छौँ होइन। मेन कुरा त लाइफमा हुनुपर्ने ह्याप्पी त हो। अब सँगै बसेर खुसी नै छैन भने त छुटेकै बेस नि होइन। सो आफ्नो लागि आफ्नो बाटो रोजेर छुटिएर गयो, अनि सबैले राम्रो पनि गरिरहेछ होइन। अनि जस खुसी लाग्छ साथीभाइहरूलाई हेर्दाखेरि।
आफ्नो टिमलाई सम्झेर आज दुई शब्द भन्नु पर्यो भने के भन्ने त?
टिमलाई सम्झेर किप वर्किङ हार्ड भन्न चाहन्छु। अनि पछि कार्टुन्स क्रू, जय कार्टुन्स क्रू।
अब यो भाइरल हुनु र एउटा स्थापित कलाकार बन्नु चाहिँ दुईवटा फरक फरक कुराहरू हो, होइन? भाइरल हुनु त अब सर्टेन एउटा मोमेन्टको कुरा हुन्छ, कहिलेकाहीँ लकको कुरा पनि हुन्छ, तर स्थापित कलाकार बन्नलाई सधैँ लकले काम गर्दैन कि, त्यसको लागि you have to work really hard to achieve that. अब आजको लागि, आजको दिनमा आसमालाई हामीले स्थापित कलाकारको रूपमा चिन्न मिल्छ जस्तो मलाई लाग्छ। कुन यात्रा कठिन थियो, भाइरल हुनु कठिन थियो कि अहिले स्थापित बन्नलाई कठिन भयो?
दुइटै कठिन हो। भाइरल पनि राम्रो चिज नै भाइरल भयो भने चाहिँ अझै भाइरल भन्दा पनि 2x हुन्छ होइन। तर कुनै चिज भाइरल भयो भने यत्तिकै हराएर जान्छ, ओ this is viral भनेर। तर राम्रो चिज भाइरल भयो भने त्यसले चाहिँ पछिसम्म पनि राम्रो भइराख्दो रहेछ। अनि गाह्रो चाहिँ दुइटै छ।
छ है। अनि भाइरल हुनु कति इम्पोर्टेन्ट छ?
अहिलेको टाइममा त इम्पोर्टेन्ट छ, किनकि भाइरल भन्ने बित्तिकै हिट भन्ने चलन छ नि त अहिले। सो अहिलेको लागि चाहिँ भाइरल हुन इम्पोर्टेन्ट छ, तर इन अ गुड वे, त्यसरी होइन कि नराम्रो गरेर भाइरल चाहिँ हुनुभन्दा पनि आफ्नो आफ्नो राम्रो ट्यालेन्ट देखाएर भाइरल भएको राम्रो।
अनि डान्सको थ्रुबाट सोसियल मिडियामा भाइरल हुनलाई कन्टेन्ट कस्तो हुनुपर्ने रहेछ?
कन्टेन्ट
थाहै हुँदैन होला है।
हजुर थाहा नै हुँदैन, तर अहिले चाहिँ मलाई चाहिँ के लाग्छ, मान्छेहरूलाई चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट कुराले नै उनीहरूलाई फेसिनेट गराउँछ नि त। सो डिफ्रेन्ट अनि राम्रो भयो भने चाहिँ भाइरल हुन्छ होला।
सो आसमाले हालेको भिडियोहरूमध्ये सबैभन्दा भाइरल भएको कुन चाहिँ भिडियो एकदमै मनपर्छ अथवा कुन चाहिँ भिडियो एकदम धेरै मिहिनेत गरेको थियो
मैले भाइरल गरेँ मध्ये
भाइरल भएका मध्ये के?
अहिलेको लागि त चिक्री चिक्री र
त्यसमै पनि कतिले कमेन्ट गर्नुभयो होला,
हजुर कति त्यही माथि बिडी भनेपछि त त्यो त नराम्रो कुरै हो होइन। त्यो त जस्ट मैले हिरोको क्यारेक्टरलाई के भन्छ एक्ट गर्ने ट्राई गरेँ।
एक्ट गर्ने ट्राई गरेको थियो होइन? एक्सपेक्ट गरेको थियो त्यस्तो लेभलसम्म त्यो हिट होला भनेर? कति मिलियन गयो त्यो?
अहिले 30+ भयो होला। त्यो खास अलिक बेसी जान्थ्यो होला, तर बिडीले गर्दाखेरि चाहिँ अलिकति त्यो इनएलिजिबल भयो टिकटकहरूमा सबैमा।
गाइडलाइन्सभित्र सायद परेन होइन? त्यो कतिको गाह्रो हुन्छ? अब एउटा त एकदमै हिट भयो अनि एक्सपेक्टेसन पनि त्यही अनुसार बढ्छ, अनि त्यस्तै त्योभन्दा पनि हिट अर्को मैले प्रस्तुत दिनुपर्छ भन्ने बेलाको प्रेसर कस्तो हुन्छ?
त्यो प्रेसर लियो भने हुन्छ, लिएन भने हुन्न।
लिने गरेछ कि छैन?
म लिँदिनँ, मलाई त जे मनपर्छ त्यही गर्छु।
लिने गरेको छैन? सो आजको दिनमा खुसीको लागि काम गरे हो,
हजुर, खुसी अनि अडियन्सको लागि होइन, अनि पैसा
पैसा सबैको लागि। सो आजको दिनमा are you happy with your income?
सबैको लागि। हजुर, अहिले ह्याप्पी छु।
ह्याप्पी छ होइन त? सो कलाकारिताको क्षेत्रमा, विशेष गरेर नृत्यको क्षेत्रमा, डान्सको क्षेत्रमा लागेर जीवन बनाउन सकिन्छ?
सकिन्छ,
आसमाको लागि सकिन्छ कि जसले पनि सक्छ?
जसले पनि सक्छ, जे फिल्डबाट पनि सकिन्छ। अनि हार्डवर्क चाहिँ गरिराख्नुपर्छ, अनि कन्सिस्टेन्सी is the key भन्छ नि, त्यसलाई सधैँ गरिराख्नुपर्छ। अनि पछि कहिले पनि गिभअप नगर्यो भने चाहिँ एक न एक दिन चाहिँ पालो आउँछ।
अब आज कुनै एउटा सानो नानीले आसमालाई हेरेर म पनि आसमा दिदी जस्तै बन्न चाहन्छु भनेर इन्टरभ्यू हेरिरहेको छ भने what suggestions do you want to give her?
अब सधैँ प्र्याक्टिस गर्नु, अनि पछि एक यस्तो हुन्छ, हरेक दिन चाहिँ नयाँ मुभ सिक्ने ट्राई गर्नुपर्छ। आफूलाई चाहिँ इभल्भ गराउने, आफ्नो ट्यालेन्टलाई पलिस गर्ने। अनि यही बन्छु भनेर भन्दा पनि आजको दिन चाहिँ म फ्रुटफुल बनाउँछु भनेर सोच्यो भने चाहिँ पछिसम्म लङ टर्मसम्म चाहिँ राम्रो हुन्छ कि। आजलाई राम्रो बनाउँछु भन्यो भने त्यो भोलि पर्सि सधैँ हुन्छ।
है। अनि डान्सर बन्नको लागि इन्भेस्टमेन्ट कति कति हुन्छ?
इन्भेस्टमेन्ट?
आफूमाथि कस्ता कस्ता इन्भेस्ट गर्नुपर्छ? पैसाको खर्च पनि हुन्छ होला, कस्तो हुन्छ नेपालमा, कस्तो छ एउटा डान्सर बन्नको लागि के के कुरामा लगानी गर्नुपर्छ?
डान्सर बन्नलाई मैले चाहिँ त्यस्तो लगानी भन्दा पनि मैले चाहिँ
मैले भन्न खोजेको अब लुगाहरू चाहियो, जानु पर्यो, कहिलेकाहीँ फीहरू तिर्नुपर्ने हुन्छ, इन्टरनेसनल कम्पिटिसनमा जानु पर्यो भने स्पोन्सर्स आएन भने त आफैले पैसा हाल्नुपर्ने हुन्छ।
ए हजुर, हजुर,
फेरि आफू जस्तै सयौँ डान्सर्सहरू पनि आएका हुन्छन्, त्यसमध्ये बेस्ट हुनु पर्यो, खर्च त छ नि त भन्न खोजेको, त्यो म्यानेज कसरी गर्ने?
खर्च त छ हजुर, त्यसलाई हजुर
अहिले पो you've come to a position where you can earn for yourself. त्यो नयाँ व्यक्तिहरूलाई त त्यो यात्रा ठुलो लाग्छ, कसरी म्यानेज हुन्छ होला, कसरी गर्नुपर्छ होला?
त्यही हो, प्यारेन्ट्सले चाहिँ अलिक सपोर्ट चाहिँ गर्नुपर्छ।
सुरुमा पेरेन्ट्सले सपोर्ट गर्नु पर्यो।
हजुर, प्यारेन्ट्सले सपोर्ट गरेपछि अनि चाहिँ बिस्तारै हुँदै जान्छ।
जस्तो हामीले कार्यक्रममा यो पाँचवटा कुरालाई एकदम हाइलाइट गर्ने गरेको छ कि आसमा, कुनै पनि व्यक्तिको डेभलपमेन्टमा these five points make a lot of sense. जस्तो एजुकेसन, अघि न आसमाले भनेको थियो पढाइमा म खासै राम्रो भए तापनि मैले पढाइभन्दा पनि डान्समा लागेँ, तर मलाई लाग्छ फर्मल एजुकेसन सँगसँगै स्किलको education is very very important, which you proved. हाम्रो एजुकेसन पार्टनर चाहिँ एमआइटी कलेज हुनुहुन्छ। सो तपाईँले पढाइ चाहिँ कहाँसम्म पुरा गर्नुभयो खासमा?
मैले ब्याचलर्स क्लियर गर्न सकिनँ।
केमा गर्न खोज्नु भएको थियो?
मैले खास एचएममा चाहिँ +2 गरेँ, अनि बिएचएम गर्दाखेरि चाहिँ धेरै टाइम दिनुपर्ने भएर मैले चाहिँ आर्ट्समा गएँ। अनि लास्ट इयरमा मैले एक्जाम दिन पाइनँ, तर म दिन्छु।
You have to, you have to, किनभने education gives you knowledge, skill gives your wings to fly, के दुइटै काम गर्नुपर्ने हुन्छ।
yes, हजुर,
हेल्थको कुरा त कतिचोटि हामीले गऱ्यौँ। हाम्रो हेल्थ पार्टनर चाहिँ Om Hospital and Research Centre हुनुहुन्छ। अब ओम हस्पिटल गएर जचाउन जाने, नडराउने, डक्टरले भनेको मान्ने।
हस्।
अनि यो हेल्थ भन्ने बित्तिकै हामीले जहिले पनि फिजिकल हेल्थको मात्रै कुरा गर्छौँ, तर मेन्टल हेल्थ त यति ठुलो रोग हो नि। अनि at the same time I think you gone through few इस्युजहरूको थ्रुबाट पनि जानुभयो होला। How did you deal with your mental scene? त्यो एकदम लो भएको बेलामा, खराब कमेन्टहरू आएको बेलामा, सबै दोषहरू आफूले लिइरहेको बेलामा आफूलाई काम कसरी राख्ने, कसरी राख्नुभयो?
कहिलेकाहीँ यस्तो पनि हुन्थ्यो कि लाइफमा अब सिद्धियो सब चिज होइन, सबै चिज सिद्धियो, मसँग जे छ सब चिज सिद्धियो, अब के गर्ने, म बाँच्दिनँ होइन। त्यस्तो हुँदै गर्दाखेरि चाहिँ फ्यामिली अनि पछि सर्कल एकदमै इम्पोर्टेन्ट होइन। यस्तो सर्कलमा बस्नुपर्छ कि जसले चाहिँ सधैँ इन्करेज गरिराखोस् होइन, साथीहरू अनि फ्यामिलीले त सधैँ गर्नुहुन्छ। अनि आफूमा चाहिँ हेर्दाखेरि चाहिँ यहाँसम्म पुग्दाखेरिको ब्याक स्टोरी आफ्नो छ नि जुन, त्यो हेरेर चाहिँ इन्सपायर हुनुपर्छ जस्तो लाग्छ।
आफ्नै स्टोरी हेरेर आफू इन्सपायर हुनु पर्यो।
यस यस, किनकि यहाँसम्म त आइपुग्यो, योभन्दा अगाडि पनि त कति थियो होला त्यस्तो टाइमहरू होइन। अनि त्यो आफ्नो स्टोरी हेरेर पनि अगाडि बढ्नुपर्छ, इन्सपायर गर्नुपर्छ आफैलाई।
फेरि सबै मान्छे बलियो पनि हुँदैनन् कि, हेर्दाखेरि फिजिकली स्ट्रङ देखिने मान्छे मेन्टली एकदम धेरै विक हुन्छन्। आजै पनि नेपालमा हेर्ने हो भने कति धेरै डान्सर भाइ बहिनीहरू हुनुहुन्छ जसले आफ्नो करियर बनाउन ट्राई गरिरहनु भएको छ। कतिजना इभेन्टमा डान्स गरिरहनु भएको छ, कतिले आफ्नै कन्टेन्ट बनाएर हाल्नु भएको छ। मलाई यसो हेर्दाखेरि कतिजना फाइनेन्सियली स्ट्रगल गरिरहनु भएको छ, कतिजना परिचयको लागि स्ट्रगल गरिरहनु भएको छ, कतिजना आफ्नै दैनिक जीवनको लागि स्ट्रगल गरिरहनु भएको छ। कस्तो छ अहिले सर हेर्दाखेरि नेपालमा डान्स गर्ने त्यो जुन सञ्जाल छ नि, कस्तो छ? How is it working?
अहिले त धेरै राम्रो छ। अनि प्लस हाम्रो टिकटक र रिल्सले गर्दाखेरि पनि धेरै नै एकदमै राम्रो डान्सर्सहरू हामी देखिरहेको छौँ नि होइन, नेपालमा पनि।
आफ्नो प्लेटफर्म क्रिएट गर्न सक्यो होइन,
हजुर, प्लेटफर्म क्रिएट गर्न सक्नुभयो। अनि पछि अनि ब्रान्डहरूबाट पनि उहाँहरू डान्स गरेर पनि कमाइराख्नु भएको छ भनौँ न, कन्टेन्ट बनाएर।
कन्टेन्टहरू बनाएर पनि कमाइरहनु भएको छ।
यस, कन्टेन्ट बनाएर पनि आफ्नो आफ्नो पेमेन्टहरू लिइराख्नु भएको छ। जे होस् राम्रो भइरहेछ उहाँहरूको।
Very good. अघि मैले इन्भेस्टमेन्टको कुरा गरेको थिएँ होइन, इन्भेस्टमेन्ट चाहिँ धेरै प्रकारको हुन्छ कि। कोही मान्छेले पैसालाई मात्रै इन्भेस्टमेन्ट सोध्छ, कोही मान्छेले मान्छेहरू कमाउने इन्भेस्टमेन्ट सोध्छ, कतिले टाइम इन्भेस्टमेन्ट सोध्छ, कतिले चाहिँ सक्सेसलाई इन्भेस्टमेन्ट सोध्छ कि। आसमाका लागि लाइफको सबैभन्दा ठुलो इन्भेस्टमेन्ट के थियो?
टाइम चाहिँ अलिक इन्भेस्ट गरेँ मैले, किनकि बी गर्ल गरेकै कति भयो, 15देखि 20 वर्ष, 20 होइन 15 वर्ष।
15देखि 20 वर्ष यहाँ आउनको लागि डिरेक्ट इन्भेस्टमेन्ट। अनि मान्छे आजको भोलि नै
आजको भोलि चाहिँ केही पनि हुँदैन।
सक्सेस केही पनि हुँदैन। आजको भोलि त 2 दिन मात्रै हुन्छ, दिन मात्रै बित्छ नि होइन?
हजुर, ओ आजको भोलि केही पनि हुँदैन।
टाइम लाग्छ हरेक कुराको लागि। इन्भेस्टमेन्टको कुरा गऱ्यौँ। पर्सनालिटी, तपाईँहरू त देखिने व्यक्ति पनि हो, हेरिने व्यक्ति पनि हो, इन्सपायर हुने व्यक्ति पनि हो। आफूमाथि कतिको फिजिकली लगानी गर्नुपर्छ, कतिको एक्सपेन्सिभ छ त्यो?
लगानी त गर्नुपर्छ, अलि एक्सपेन्सिभै छ अहिले आएर, पहिला चाहिँ थिएन, तर अब एभ्रिथिङ, अब स्किन केयरदेखि लिएर हेयर केयर, ड्रेस भनौँ, अनि पछि जस अलिकति कस्टली नै छ।
फेरि कस्टली छ। अनि म्यानेज कसरी गर्ने, कमाउँदै बचाउँदै गर्ने?
हजुर, कमाउँदै बचाउँदै खर्च गर्दै नै फेरि कमाएको पनि त आफ्नै लागि हो नि त होइन। अनि इन्भेस्टमेन्ट भन्ने बित्तिकै आफ्नो हेल्थमा पनि, अब जस्तै के खाने, कसरी खाने होइन, एकदमै हेल्दी फुड्सहरू मात्रै खाने, प्रोटिनयुक्त, त्यसमा पनि।
यो त अलमोस्ट वर्कआउट गरे जस्तै नै हो नि होइन?
हजुर, वर्कआउटै हो।
वर्कआउट गरे जस्तै हो।
हजुर हजुर
गाह्रो रहेछ।
हजुर
अनि अर्को कुरा छ एक्सपोजर पनि छ। त्यो बेलामा तपाईँलाई छोरी मान्छे भनेर बाँधेर राखिया भए, कम्पिटिसन्सहरूमा छोरी मान्छे भनेर जान नपाएको भए, कार्टुन क्रुजले पनि अल बोइज ग्रुप बनाउँछु म बनाउँदिनँ भनेर भने भए एक्सपोजर सायद पाउन गाह्रो हुन्थ्यो होला। त्यसैले महिला डान्सर्सहरूले एक्सपोज अथवा ट्राभल गर्नको लागि, अगाडि बढ्नको लागि ध्यान दिनु पर्यो।
हजुर, ध्यान दिनु पऱ्यो।
अहिलेसम्म कतिवटा देश घुमेको छ?
म धेरै घुमेको छैन, त्यस्तै 15देखि 10 होइन, मतलब जस घुमेको छु।
यति धेरै होइन। सो आज जुन ठाउँमा आसमा हुनुहुन्छ होइन, यसो यस्तो टक्क फर्केर हेर्दाखेरि मैले त गजबै गरेछु जस्तो लाग्छ।
खै म त्यस्तो कहिले त्यसरी कहिले सोच्दिनँ,
त्यो सोच्नु आवश्यक छ कि छैन?
त्यस्तो सोच्नु हुँदैन। फेरि त्यस्तो सोच्यो भने मात्तिन्छ क्या, अनि मात्यो भने मलाई चाहिँ लाग्छ है, अरूलाई थाहा छैन, तर आफूलाई कहिले पनि फुर्काउनु हुँदैन। आफूलाई सधैँ पनि लर्नरको रूपमा लिनुपर्छ, अझै सिक्न बाँकी छ, अझै गर्न बाँकी छ भनेर सोचेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
आजको दिनमा हाम्रो देशमा कलाकारले कलाकार हुँ भनेर शिर ठाडो पारेर बाँच्न सक्ने दिन आयो? आयो।
आयो,
त्यो आसमाको लागि आयो कि सबैको लागि आयो?
सबैको लागि आज।
सबैको लागि आएको छ। साँच्चै हो जस्तो लाग्छ? Is that a reality? अनि देशले हामीलाई बुझेको छ जस्तो लाग्छ कि लाग्दैन? देशले, समाजले, राज्यले तपाईँलाई हेर्ने नजर राम्रो गरेको छ जस्तो लाग्छ कि हामीलाई बुझेको छैन जस्तो लाग्छ?
अब बुझ्नु पनि भएको छ होला, बुझ्नु पनि भएको छैन होला कतिवटा ठाउँमा होइन, तर अब कम्प्लेन गर्नुभन्दा पनि आफै आफै गर्नु बेस्ट जस्तो लाग्छ।
एक्सपेक्टेसन नगर्ने, आफ्नो काम गर्ने।
एक्सपेक्टेसन
तर कहिलेकाहीँ त कलाकारले पनि एक्सपेक्ट गर्छ नि त, मलाई पनि मेरो राज्यले केही भनिदियोस् होइन, मेरो लागि पनि बोलिदियोस्।
लाग्छ। त्यो बेला लागेको थियो कि जब हामी वर्ल्ड लेजर गेममा चाहिँ हामी सेकेन्ड भएर आएको थियौँ होइन, 25वटा कन्ट्रीमा, त्यो बेला चाहिँ हामीलाई पनि अलिकति एक्सपोजर दिनुभयो भए हामीलाई केही हेल्प हुन्थ्यो कि अगाडि बढ्न।
केही पनि गर्नु भएन त्यो बेलामा,
अनि पछि जसरी मैले भने नि, नेपालको लागि एउटा मेडल लिएर आउँछु होइन इन्टरनेसनल ब्याटलबाट, त्यो बेला लागेको थियो। अनि त्यो गर्न सकिनँ, मलाई सधैँ नै सधैँ नै गिल्ट फिल चाहिँ हुन्छ होइन लाइफभरि। अब अहिले त म सक्दिनँ, किनकि त्यो जुनुन छ नि, त्यो चाहिँ अहिले नहुन सक्छ, जुन बिगर्ल मात्रै गर्थेँ। अहिले त म हरेक डान्स फर्म गर्छु। सो त्यही भएर बिगर्लको लागि चाहिँ बिगर्लै मात्रै गर्नुपर्छ, एकदमै टाइम इन्भेस्ट गर्नुपर्छ क्या। अनि त्यो बेला चाहिँ भएको भए म चाहिँ केही गर्न सक्थेँ जस्तो लाग्छ। अहिले आएर चाहिँ ठिकै छ, यस्तै नै रहेछ, के गर्नु त।
कम्प्लेन छैन केही पनि। अनि तपाईँको फ्रेटर्निटीमा नि यो चाहिँ राम्रो डान्सर, यो चाहिँ खतरा डान्सर, यो चाहिँ ठिकै खाले डान्सर भन्ने म बुझाउँछु यसलाई। जस्तो नर्मली नेपालमा चाहिँ जसले कल्चरल डान्सहरू बोकेर हिँड्नु भएको हुन्छ उहाँहरू एकदमै धेरै आदरणीय हुनुहुन्छ कि। अनि समय सँगसँगै हरेक चिजहरू फरक फरक हुँदै जान्छ। हामी पनि टेलिभिजनबाट चाहिँ युट्युबमा आइसक्यौँ, अब युट्युबबाट कता पुग्छौँ हामीलाई थाहा छैन। समयसँगै हरेक कुराको परिवर्तन हुन्छ। त्यसैले तपाईँले गर्नुभएको डान्स पनि त लेटेस्ट फर्म अफ डान्स हो। सो एज अ डान्सर तपाईँलाई स्वीकार नगरिएको क्षणहरू छ कि छैन? यो त कहाँ डान्स हो र, यो त होइन भन्ने भएको थियो फिल?
पहिला पहिला थियो, जब म बिगर मात्रै गर्थेँ, अनि तर उनीहरूले त्यही हो, बिगरलाई चाहिँ त्यही स्टन्ट मात्रै सोच्थ्यो, तर त्यो होइन, त्यो पनि डान्सै हो। त्यही भएर त मैले सबै सिकेँ।
त्यसपछि सबै अरू पनि सिक्नुभयो तपाईँले। सो आज तपाईँलाई सबैभन्दा सजिलो डान्स फर्म के लाग्छ आज गर्दाखेरि योभन्दा बाहेक?
बिबोइङ अनि जाज फङ्क अनि हिपहप।
ए भनेपछि पुरा इन्टरनेसनल फलोवर्स नै गर्नुभएको रहेछ यहाँले। प्रपर टिपिकल झ्याउरे डान्स गर्न आउँछ कि आउँदैन?
आउनु त आउँछ, तर त्यो जुन फर्म हुन्छ नि त्यो नमिल्न सक्छ, तर हामी नेपाली हो, अफकोर्स आइहाल्छ।
आउनु पर्छ कि पर्दैन?
आउनुपर्छ, किनकि हामी नेपाली भएपछि नेपाली डान्स पनि गर्नुपर्छ हामीले, होइन? विदेशी डान्स सिकेर पनि एकदमै राम्रो हो, तर हामी नेपाली कल्चरल डान्सहरू पनि गर्नुपर्छ। त्यो भयो भने अझै अझै आफ्नो कोरियोग्राफी, आफ्नो बडी फर्म अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मैले पनि कतिवटा धेरै डान्स सोजहरू होस्ट गरेको छु कि नेपाल टेलिभिजनबाट एउटा डान्स सो आउँथ्यो छमछमी भनेर, अनि मैले एउटा सिजन मैले होस्ट गरेको छु। त्यहाँ मैले देखेको छु कि डान्सर्सहरूको सपना कति ठुलो हुन्छ, सानो सानो कुराको लागि कस्तो धेरै डिटेल्समा काम गर्नुहुन्छ, अनि त्यो दुःख चाहिँ एउटा जेनरल आँखाले देख्दैन। मैले त्यो कार्यक्रममा सहभागी भएपछि मलाई यति धेरै रेस्पेक्ट बढेको हो कि डान्सर्स भाइ बहिनीहरूप्रति, कलाकारहरूप्रति। अब एउटा डार्क रियालिटी के छ भने नेपालमा केही अनुहारहरू हुनुहुन्छ जो चिनिनु भएको छ, त्यो अनुहारमध्ये तपाईँ एकजना पर्नुहुन्छ। तर नचिनिएको, अन्डरग्राउन्ड हुनुभएको, नदेखिनु भएको, क्यामेराले नदेखेको, सोसियल मिडियाले नदेखेको डान्सर्सहरू पनि कति धेरै हुनुहुन्छ होला, होइन? जुन रियालिटी हो। अनि एट the same time केही बिगर नेम्सहरू जो जज बस्नुहुन्छ, रियालिटी सोहरूमा जानुहुन्छ, सेम नामहरू मात्रै रिपिट भइरहेको पनि देखिन्छ कि कहिलेकाहीँ। तपाईँलाई के लाग्छ, नयाँ जेनेरेसन आउने बेला भएको छ कि छैन, कि त्यही एउटै त्यही नाम मात्रै घुमिरहनु पर्छ कि नयाँ जेनेरेसन पनि आउने बेला भयो?
होइन, नयाँ जेनेरेसन आउनुपर्छ, किनकि चेन्ज भनेकै जेनेरेसन चेन्ज भएरै आउँछ, होइन? अब आउनुपर्छ, नयाँले पनि चान्स पाउनुपर्छ जस्तो लाग्छ। भने त म केही बोल्दिनँ कि केही हुँदैन।
त्यो त एकदम नबोलेसम्म नहुने होइन र, बोल्यो भने पो आफ्नो अधिकारको लागि लड्न सकिन्छ नि।
हजुर हजुर हजुर
तपाईँ जस्तो सिनियर कलाकारले म बोल्दिनँ केही पनि हुँदैन भन्नुभयो भने त that is very frustrating. Change त ल्याउनु पर्ने होइन र तपाईँहरूले?
हजुर, चेन्ज ल्याउनुपर्छ, तर
युनिटी छैन हो हाम्रो डान्सर्सहरूमा?
युनिटी खै छैन हो कि?
होइन, खुलेर भन्दाखेरि मिल्छ। किन यो कार्यक्रम हामीले, यो कार्यक्रमको मुख्य उद्देश्य नै इन्सपायर गर्नु हो कि मान्छेलाई।
युनिटी चाहिँ हजुर
तपाईँलाई हेर्ने एउटा बहिनीले कोठाभित्र सपना राखेर मात्र भएन नि त, उसको कोठाभित्रको सपना कोठा बाहिर आउनु पर्यो, ठुलो मासमा जानु पर्यो। डान्सरलाई के चाहिन्छ? ताली चाहियो हो नि त, वाह चाहिएको हो। त्यो वाह पाउनको लागि त समाज पनि त्यस्तै बन्नु पर्यो। अनि यो सेक्टरमा युनिटी छ कि छैन? कसैलाई केही भइहाल्यो भने त तपाईँको लागि लड्ने व्यक्तिहरू को को हुनुहुन्छ? कुनै संस्था छ कि छैन? के छ?
यस्तो छ, अब जसरी हाम्रो सिङ्गर्सहरूमा त्यो युनिटी छ, त्यो चाहिँ त्यति चाहिँ छैन, होइन? अनि कुनै डान्सर्सलाई हामीले अब भनौँ न चान्स दियो भने पनि आफ्नो तर्फबाट, होइन, कुनै भिडियोमा उनीहरू चाहिँ अहिलेसम्म मैले एक्सपिरियन्स गरेको चाहिँ ओके भयो सिद्धियो, त्यसको केही पनि छैन क्या, मतलब thank you so much, त्यसको
ग्रेटफुलनेस छैन।
ग्रेटफुलनेस छैन कि उनीहरू ग्रेटफुलै हुँदैन। तर सबैजना नहोला, अनि युनिटी चाहिँ हुनुपर्छ। बिस्तारै बिस्तारै हुँदैछ। मलाई चाहिँ एकदमै माया लाग्छ डान्सर्स भन्ने बित्तिकै। मैले चाहिँ अहिले चाहिँ एकदमै माया गर्ने चाहिँ भाइ बहिनीहरू छन्, होइन, हाम्रो कोरस भाइ बहिनीहरू, होइन, उनीहरू त एकदमै माया लाग्छ क्या मलाई चाहिँ। अनि अब अर्को अन्डरग्राउन्ड डान्सर्सहरू पनि मिल्छन् होला। मैले धेरै टाइम भयो ब्याटलहरूमा नगएको। एकचोटि जाँदाखेरि म जज गर्न जाँदाखेरि मलाई कल आउट गर्नुभएको थियो क्या, अनि त्यहाँबाट चाहिँ अनि मलाई डर लाग्छ जान।
किन गर्नुभएको कल आउट तपाईँलाई?
खै थाहा छैन,
एउटा व्यक्ति राम्रो डान्सर सँगसँगै राम्रो व्यक्ति हुनुपर्छ कि पर्दैन? र तपाईँले अघि नै भन्नु भएको छ तपाईँ राम्रो व्यक्ति हुँ भनेर।
हुनुपर्छ।
कहिलेकाहीँ जस्तो मान्छे देखिन्छ त्यस्तो प्रस्तुत गर्न आउँदैन कि। अनि मैले कुराकानीको बेलामा मलाई के रियलाइज भयो भने आसमासँग एकदम धेरै कुराहरू छ मनमा, एकदम धेरै कुराहरू छ। मैले डान्सको थ्रुबाट आफ्नो जीवन देखाउनु न आसमा भने अघि नै तपाईँले खोलेर देखाइसक्नुहुन्थ्यो, तर बोल्न गाह्रो भइरहेछ कति कुराहरू।
हजुर हजुर हजुर।
मलाई यसको कारण पनि थाहा छ, किनभने नेपालमा एकदमै चाँडै जज गरिन्छ। तपाईँले यहाँ केही कुरा भन्नुहुन्छ अनि तपाईँलाई फेरि आरोप आउँछ, तपाईँले केही कुरा बोल्नुहुन्न फेरि किन बोल्नु भएन भनेर भन्नुहुन्छ। हामी प्रेसर दिँदैनौँ, किनभने रियालिटी छर्लङ्ग पनि छ। तपाईँले कति कुरा बोल्न सक्नु भएको छैन, तर we can feel you. हो, यहाँहरूकोमा युनिटी कम छ, देखिन्छ पनि। जसरी कलाकारहरू, एउटा कलाकारलाई केही भयो भने 50जना अर्को कलाकारहरू ब्याक सपोर्टको लागि आउनुहुन्छ, तर भोलि आसमालाई केही भइहाल्यो भने I think there will be very few names जसले तपाईँलाई सपोर्ट गर्न आउनुहुन्छ। नेपालको डान्सको सिनेरियो अगाडि बढ्नको लागि एकता एकदम ठुलो आवश्यक हो र यो जति अहिलेसम्म आउनु भएको छ नि, मलाई लाग्छ तपाईँहरू आफ्नै बलबुतामा आउनु भएको छ। यसमा राज्यले कुनै लगानी गरेको छ जस्तो मलाई लाग्दैन। राज्यले त अझै पनि तपाईँहरूलाई कलाकारको रूपमा हेरेको छैन। कुनै पनि इन्टरनेसनल सोहरू भयो भने तपाईँ यो लेटेस्ट फर्म अफ डान्स ल्याउने व्यक्तिहरूलाई सम्झिनुहुन्न कि त्यही अगाडि जसले आफ्नो कल्चरलाई अगाडि बोकेर हिँडिरहनु भएको हुन्छ उहाँहरू प्रायोरिटीमा पर्नुहुन्छ। अनि कसरी देश अगाडि बढ्छ अनि कसरी कलाकारहरू चाहिँ ठुलो पर्दामा पुग्न सक्दैनन्? जे जे आफ्नो तर्फबाट गरिरहनु भएको छ त्यसको लागि thank you very much. It takes a lot of effort कि भविष्य नै छैन भनेर पनि लागिरहनु भएको छ, सरकारले नहेरे पनि लागिरहनु भएको छ, राम्रो युनिटी नभए पनि लागिरहनु भएको छ। That makes a lot of difference. अबको आउने दिनमा आसमालाई के के गर्न मन छ, कता कतातर्फ लाग्न मन छ, भविष्यमा के के छ आसमाको लागि?
भविष्यमा मलाई डान्सै गर्नु छ लाइफभरि, प्लस मलाई मुभी पनि गर्नु छ। म डान्स सँगसँगै एक्टिङ पनि म सिकिरहेको छु। अनि सरोजजी पनि एकदमै पहिल्यैदेखि उहाँ त एकदमै बेस्ट एक्टर र बेस्ट डिरेक्टर बन्छु भनेर लाग्नु भएको मान्छे। हामी मुभी पनि बनाउँदैछौँ है, अनि त्यसको लागि चाहिँ अब स्पोन्सर्सहरू, पैसा कमाउँदैछौँ, जम्मा गर्दैछौँ, पुँजी होइन, बजेटहरू सबै जम्मा गर्दैछौँ। अनि एक दिन चाहिँ हामी राम्रो स्टोरीमा चाहिँ काम पनि गरिरहेछौँ, अनि स्क्रिप्टहरू लेखिरहेछौँ। अनि प्लस त्योभन्दा अगाडि चाहिँ हाम्रो सिरिजहरू आउँदैछ, हाम्रो आफ्नै च्यानलबाटै आउँदैछ सिरिजहरू चाहिँ। अब हामी भट्टाभट्टै गर्नेवाला छौँ।
मुभिजहरूमा जान सजिलो हुन्छ भनेर कन्टेन्ट बनाउने जमात पनि ठुलो छ नि अहिले। यसलाई म अझ अझ हम्बली भन्छु है। सोसियल मिडिया त सबैको लागि अप्रोचेबल हुनुपर्छ नि, मान्छेले आफ्नो कला देखाउनको लागि नै सोसियल मिडिया बन्ने हो। अनि डान्स गर्यो फलोवर्सहरू कमायो, एक्ट गर्यो फलोवर्सहरू कमायो, कोलाबोरेसन गर्यो फलोवर्सहरू कमायो, अनि अल्टिमेट चाहिँ मुभी नै हुन्छ कि। सो यो सबै मुभीमै जानको लागि मात्रै सजिलो बाटोहरू हुन् कि मुभीमा जानलाई एक्टिङबाटै आउनुपर्छ?
मुभीको लागि मुभीमा गरिने के हो, एक्ट होइन, त्यो चाहिँ एक्टिङै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसैले सिकिरहेको हो अहिले।
हजुर हजुर, इभन म पनि अहिले छैन, म क्यापेबल छैन एउटा राम्रो मुभीको लागि होइन। अनि त्यसको लागि मैले पनि मेहनत गर्नुपर्छ होइन, जुन चाहिँ मुभीमा देखियोस्। तर अहिले चाहिँ त्यस्तो मन खाने मुभी, मन छुने मुभी चाहिँ अलि कमै बनिरहेको छ होइन। त्यही हो, राम्रो होस् भन्ने चाहना हो मेरो त। जे देखिन्छ त्यो दामी देखियोस्, नभए नदेखियोस्। हजुर,
हुन त अघि नै पनि भन्यो, म चाहिँ डान्सिङ ग्रानी बन्न चाहन्छु होइन, भोलि पर्सिसम्म पछि पनि नाचिरहन चाहन्छु। एउटा कलाकारको अथवा एउटा डान्सरको आयु कति लामो हुन्छ?
अब हेल्दी भयो भने त 70 प्लसै होला।
त्यो त हेल्दीको कुरा भयो।
हजुर,
पर्फर्मेन्स बेस्ड चाहिँ
पर्फर्मेन्स बेस ए अब यसो इन्टरनेसनली हेर्दाखेरि सकिरा, बियोन्से अनि
जेनिफर लोपेज होइन,
जेनिफर लोपेज होइन, अनि हाम्रो क्रिस ब्राउन, उनीहरू कति एज होला त, अहिले पनि हामीभन्दा बब्बाल गर्नुहुन्छ नि त उहाँहरूको त्यो। सो उहाँहरूलाई हेरेर चाहिँ इन्सपायर हुन्छु म। त्यो एजमा पनि यस्तो बब्बाल, अनि डे बाई डे आफूलाई कति मतलब नयाँ नयाँ कुराहरू सिकेर होइन अगाडि बढिराख्नु भएको छ। सो त्यस्तो गऱ्यो भने चाहिँ आफैले लम्ब्याउन सक्छ।
आफूले फेरि अगेन लगानी आफूमाथि गर्नु पर्यो। अब यति धेरै सफलता पाएपछि अब के को भोक छ आसमालाई? हङ्गर के को छ?
सफलता अझै छ,
के के गर्न मन छ, के के बन्न मन छ, अरूको लागि केही गर्न मन छ कि
अरूको लागि गर्न मन छ। एक त मेरो फ्यामिलीको लागि मलाई अझै राम्रो ठाउँमा राख्न मन छ होइन, घर बनाउने सपना छ।
घर बनाउने सपना छ?
अनि आफ्नो लागि पनि अझै डान्स गर्ने, अझै राम्रो राम्रो कन्सेप्टमा म्युजिक भिडियोहरू गर्न मन छ, अझै नयाँ नयाँ कुराहरू सिक्न मन छ डान्समा, अनि प्लस एउटा राम्रो एक्टर बन्न मन छ।
अनि बहिनीको लागि के गर्नु मन छ त?
बहिनीको लागि अब मेरो बुनुको लागि चाहिँ अब सक्यो भने हस्पिटल खोल्न मन छ, तर सक्छ कि सक्दैन होइन। तर
बहिनीको लागि हस्पिटल खोल्न मन छ?
हजुर, बुनु र बाबु नर्स र डक्टरको लागि।
दुईजनाको लागि, बुनु र बाबु भनेको बहिनी र ज्वाइँको लागि।
हजुर
त्यो त कति ठुलो सपना हो नि।
हजुर
ओ my God, मलाई कस्तो इमोसनली कनेक्टेड भएँ म। एउटा दिदीले आफ्नो बहिनीको लागि र आफ्नो ज्वाइँको लागि म अस्पताल खोल्न चाहन्छु भन्ने त ठुलो सपना हो नि।
हजुर, Thank you.
तपाईँको सपना पुरा होस्। बहिनीले के भन्छ हेरौँ है त।
हाई बेला, सरप्राइज। यो सरप्राइज भिडियो चाहिँ स्पेसली तिम्रो लागि। सबैभन्दा पहिला त I'm so proud of you. एकदमै खुसी लाग्छ होइन कि म आस्मा विश्वकर्माको बहिनी हो भनेर चिनिन पाउँदा एकदमै खुसी लाग्छ। जुन तिमीले सानैदेखि एउटा ड्रिम देखेको थियौ नेपालकै फर्स्ट बिगल हुन्छु भनेर होइन, त्यो ड्रिम अहिले पुरा गर्न सफल भएको छौ, त्यसको लागि एकदमै खुसी लाग्छ। त्यो बिचमा धेरै स्ट्रगल थियो होइन, त्यसमा चाहिँ एकदमै कम्प्रोमाइज थियो, जसमा इमोसनल ब्रेकडाउन, कति त तिमीले रुनु पर्यो। मैले आफैले पनि त्यो कुराहरू सानैबाट देखेर होला एकदमै अचम्म लाग्छ क्या, कस्तो खुसी लाग्छ। कति स्ट्रगल थियो, कति सोसाइटीको नेगेटिभिटी थियो त्यो कुरामा होइन, त्यो सबै कुरालाई चाहिँ ह्यान्डल गरेर तिमी अहिले जुन ठाउँमा छौ, जुन ठाउँमा पुगेको छौ, त्यसको लागि म एकदमै खुसी छु र हाम्रो फ्यामिली सबैजना प्राउड छौँ तिम्रो लागि है। अब तिम्रो अगाडि त म केही यस्तो कुरा भन्न सक्दिनँ, तर यो भिडियोको थ्रु चाहिँ भन्छु, I'm so proud of you, thank you, thank you for everything. तिमी फ्यामिलीमा एउटा पिल्लर भएर आफ्नो रेस्पोन्सिबिलिटिजहरू पनि त्यत्तिकै सँगसँगै निभाइरहेको छौ, साथसाथै आफूले आफूलाई एकदमै इम्प्रुभ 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 गर्दै गइरहेको छौ र एउटा एज अ इन्सपिरेसनको रूपमा पनि लिन्छु म तिमीलाई होइन। सानैबाट अब मलाई मेरो एज अ टिचर, मोटिभेटर सबै नै तिमी नै हौ भन्छु म चाहिँ, किनकि जे देखेको छ, जे सिकेको छ तिमीबाटै सिकेको हो र एकदमै खुसी लाग्छ, एकदमै माया लाग्छ तिम्रो। I'm so proud of you, love you.
Baby.
कति वर्ष डिफ्रेन्स हो?
हामी 5 वर्ष।
मदर फिगरै लाग्ने रहेछ बहिनीलाई। तर मलाई साँच्चै ब्युटिफुल लाग्यो। एउटा कति राम्री छोरीहरू दुवैजना, बुवा आमाले कति राम्री छोरीहरू जन्माउनु भएको रहेछ। जिन्स एकदमै राम्रो। अनि दोस्रो कुरा मलाई लाग्छ एकदमै कर्मठ जस्तो पनि लाग्यो दुवैजना। तपाईँ आफ्नो फिल्डमा हुनुहुन्छ, बहिनी आफ्नो फिल्डमा, and the bond you share is very very strong. जेठी छोरी भएको कारणले गर्दा जिम्मेवारी पनि छ नि त। सो छोरा भएर घरमा हुनु र छोरी भएर घरमा हुनुको फरक केही छ?
एउटै हो, किनकि सन्तान भनेको त एउटै हो होइन, छोरा होस् या छोरी। अनि सन्तानले पनि यो सोच्नुपर्छ कि पछि गएर मैले मेरो आमा बाउको लागि, आफ्नो फ्यामिलीको, आफ्नो भाइ बहिनीको लागि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ सोच्नुपर्छ। त्यो भयो भने जीवन सफल हुन्छ।
बहिनीलाई के भन्न चाहने केही छ कुरा?
मेरो बुनु त अब धेरै ठुली भइसक्यो होइन। अब सानो बेलामा पिट्दै पढाउँथेँ, होमवर्क गराउँथेँ होइन।
ए हो,
अनि मलाई भन्छ कहिलेकाहीँ, तपाईँले त मलाई कति पिट्नुहुन्थ्यो भनेर। अनि यही दिनको लागि पिटेको बुनु भन्थेँ। अनि जे होस् ऊ एउटा राम्रो वुमेन भएर निस्केकी छ होइन। आफ्नो प्रोफेसन सँगसँगै आफ्नो घर पनि चलाइरहेको छ, एउटा राम्रो गृहिणी पनि बनेकी छ। सो खुसी लाग्छ देखेर। म त बुनु जस्तो हुनै सक्दिनँ थियो होला जस्तो लाग्छ क्या, किनकि ऊ बच्चैदेखि चाहिँ मभन्दा धेरै मम्मीसँग बसेको, अनि मम्मीलाई चाहिँ हरेक काममा चाहिँ हेल्प गर्ने होइन। सानैदेखि उसले चाहिँ एकदमै अरूलाई सेवा गर्ने चाहिँ उसको भावना थियो क्या, मतलब उसको बिहेभियर त्यस्तो थियो। एउटा नर्समा हुनुपर्ने गुण चाहिँ उसको सानैबाट थियो क्या। अनि सो ह्याप्पी फर हर।
त्यही भएर देखियो पनि है त। ल, अब एक दिन आस्माको डान्स त नरोकोस् भन्ने चाहन्छु, तर कुनै न कुनै दिन त अलिकति स्लो त होला, जुन नहोस् भन्ने चाहन्छु अझै पनि। जीवनभरि आसमालाई अरू व्यक्तिहरूले कसरी चिनोस् भन्ने चाहनुहुन्छ, कस्तो रूपमा सम्झियोस् भन्ने चाहनुहुन्छ?
यस्तो रूपमा सम्झिनुहोस् कि कोहीलाई देखेर चाहिँ उहाँ चाहिँ मेरो आइडल भनेर इच्छा है, त्यो चाहिँ इच्छा छ, त्यति हो।
त्यति हो।
हजुर,
र तपाईँको जीवनबाट सिक्नुपर्ने तिनवटा कुरा केही छ भने?
मलाई भन्न आउँदैन, तर सबैलाई माया गर्नुपर्छ होइन, अनि हार्डवर्क पनि गर्नुपर्छ, अनि मेन कुरा चाहिँ कुर्न सक्नुपर्छ होइन। कुर्यो भने चाहिँ have patience.
र अर्को एकदम इन्डिपेन्डेन्ट महिलाहरूको अर्को ठुलो समस्या भनेको चाहिँ पार्टनरमा गएर पनि ठोक्किन्छ कि अब आफ्नो छुट्टै लाइफ भइसकेको छ, इन्कम आफ्नो भइसकेको छ, आफ्नो लाइफ आफ्नै अनुसार चलिन्छ। अब भोलि पार्टनर लाइफमा आयो भने कस्तो खाले पार्टनर आओस् भन्ने चाहनुहुन्छ?
मेरो पार्टनर चाहिँ यस्तो होस् कि उसले मलाई मात्रै होइन, मेरो परिवार र मेरो सपनालाई पनि अँगाल्न सकोस् के, त्यति भए पुग्छ, माया त भइहाल्छ। सो मेरो कामलाई पनि सपोर्ट गर्ने, अनि मेरो फ्यामिलीलाई पनि माया गर्ने, अनि मलाई पनि माया गर्ने।
अफकोर्स, त्यो त अफकोर्स।
जे होस्, अनि ऊ आफू पनि यस्तो होस् कि आफ्नो पनि सपनाको लागि उसले चाहिँ मलाई हार्म नहोस् र मेरो सपनाले उसको सपनालाई पनि असर नपरोस्, त्यस्तो होस्।
र त्यस्तै पार्टनर तपाईँले पाउनुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ। र आसमासँग मैले अघि पनि भने, म अहिले पनि भन्छु, सबैजनालाई आफ्ना स्टोरीहरू भन्न सजिलो लाग्दैन। तपाईँ त्यो पर्नुभयो, तर it doesn't matter, पटक्कै पनि त्यो म्याटर गरेको छैन। जे काम गरिरहनु भएको छ त्यो एकदमै आत्मीयताको साथमा गर्नुहोला, यो फ्रेटर्निटीको लागि आवाज उठाउनु होला, लड्नु होला, ताकि अरू धेरै नानी बाबुहरू चाहिँ आसमा विश्वकर्मा बन्न सकुन् अथवा त्योभन्दा पनि माथि पुग्न सकुन्। तपाईँसँग कुरा गरेर एकदमै खुसी लाग्यो। जाँदा जाँदै एउटा एकदम इन्ट्रेस्टिङ गेम खेल्छु है त म।
हस्, गेम, वाउ। अनि एउटा कुरा भन्छु ल दिजु, मैले हजुरलाई देखेदेखि अहिलेसम्म जस्ताको त्यस्तै हुनुहुन्छ हजुर।
हजुर। ए म?
हजुर, एकदमै सो ब्युटिफुल होइन, Evergreen होइन हजुर त।
ओ my God.
केही टिप्स दिनुहोस् न।
टिप्स? एउटा त मेकअप आर्टिस्ट हो राम्रो देखिनको लागि, तर सिरियसली भनेको मेरो पनि कता कता आसमाको लाइफसँग कता कता मिल्न जान्छ कि म धेरै कम्प्लेन गर्दिनँ। म पनि लाइफमा जे कुरा आउँछ त्यसलाई सहज रूपमा स्वीकार गर्नुपर्छ र कुनै दिन मलाई नराम्रो भएको छ भन्ने फिल भएको छ भने त्यसको लागि आवाज उठाउनुपर्छ, म त्यो गर्छु। दोस्रो कुरा, मेरो ठुलो महत्त्वाकाङ्क्षाहरू छैन कि म एकदम सुखको लागि भन्दा पनि खुसीको लागि काम गर्ने मान्छे हो। सुख भन्नाले भौतिक सुखको लागि होइन, म मेन्टल पिसको लागि काम गर्ने मान्छे भएर त्यसले पनि सजिलो बनाएको हो। तेस्रो कुरा, म सानोदेखि अलिक मच्योर थिएँ कि होइन, बाहिरी कुराहरूभन्दा भित्री पिस अफ माइन्डमा कुरा गर्न सकियो, काम गर्न सकियो भने you feel so happy and good. अनि चौथो कुरा चाहिँ सबैलाई साथीको रूपमा फिल गर्नुपर्छ कि कम्पिटिटरको रूपमा र फिल गर्न सकियो गरियो र दुश्मनको रूपमा फिल गरियो भने चाहिँ दुश्मन भइन्छ।
अनि अर्को कुरा मैले यसो नोटिस गरेको होइन, मतलब कतिजना म्यारिड वुमेनहरू चाहिँ एकदमै कोही कोही चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ, कोही चाहिँ एकदमै स्याड हुनुहुन्छ, तर त्यो जुन ग्लो आउँछ नि हजुरहरूमा, त्यो चाहिँ हस्बेन्डले गर्दा जस्तो लाग्छ क्या। किनकि कुनै पनि एउटा केटीलाई धेरै माया पायो भने, उसले भनेको जस्तो उसलाई प्रिन्सेस फिल गरायो भने ऊ आफै एकदमै राम्री ग्लोई भएर आउँछ जस्तो लाग्छ। हजुरमा पनि त्यो छ जस्तो लाग्छ, हो कि होइन?
यो कुरा चाहिँ सही गर्यो है, यत्रो होल एपिसोडमा सबैभन्दा ब्युटिफुल कुरा चाहिँ आसमाले यो बेलामा आएर गर्यो हो। हस्बेन्डले मात्रै भन्दा पनि treating the other person is very very important होइन। त्यो व्यक्तिको प्रेजेन्स फिल गर्ने हो नि त, उसको अस्तित्व हेरिदिने हो। मलाई मेरो अस्तित्वमा बाँच्न दियो होइन, मलाई मेरो स्वतन्त्रतामा छोडिदियो भने हरेक व्यक्तिले खोजेको त्यही हो कि इन्डिपेन्डेन्टली बाँच्न पाउनु, रोकटोक नपाउनु, कर नगर्नु। So I'm very lucky enough, त्यो खाले एउटा मेरो लाइफ पार्टनर पनि हुनुहुन्छ र फ्यामिली पनि त्यही प्रकारको हुनुहुन्छ। अनि we grow with time, हरेक व्यक्ति समयअनुसार ग्रो गर्ने हो। त्यसैले त्यही भएर चाँडै बिहा गर भनेको, you have to get married very soon.
It's already late.
छैन छैन, संसारमा केही कुरा पनि ढिला हुँदैन, पढाइ गर्न पनि ढिला हुँदैन, सपना देख्न पनि ढिला हुँदैन, विवाहको लागि पनि कुनै उमेर हुँदैन, कुनै ढिला हुँदैन। सबैभन्दा ठुलो कुरा चाहिँ आफू तयार हुनुपर्छ र त्यहाँबाट पनि लेखेर आएको हुनुपर्छ कि यी हाम्रा हातमा छैनन्, हाम्रा हातमा छैनन् र समय चाँडै आओस्, मेरो तर्फबाट शुभकामना।
एकदमै लामो सिरियस कुराकानी गऱ्यौँ, अब रमाइलो गरौँ। यो अघिदेखि यहीँ थियो हेडफोन, याद गरेको थियो? याद गरेको थिएन? नजिकबाट हेर्नु त, यो चाहिँ अल्टिमाको हुन्छ, यो अल्टिमा ब्रान्डको हेडफोन हो।
ल्याउ।
अनि यो हेडफोन चाहिँ चाँडै नै नेपालमा लन्च हुँदैछ, मलाई लाग्छ श्रावणभित्रमै लन्च हुन्छ। यसको नाम चाहिँ अल्टिमा बास 430 हो, होइन? गीत सुन्ने हो, एडिटिङ गर्ने हो, अथवा आफ्नै धुनमा हिँड्ने हो, डान्स गर्ने बेलामा सुन्ने हो भने पनि यो पर्फेक्ट मटेरियल हुन्छ, होइन?
एकदमै
ल यस्तो लगाउनु त एकचोटि। यसमा म्युजिक बज्छ, आसमाले टक्क लगाउनु पर्यो। म केही कुराहरू भन्छु यहाँनिर, तिनवटा अथवा चारवटा, कि त त्यो नाम हुनसक्छ, कि त त्यो आसमाको डान्स गरेको नम्बर हुनसक्छ, अथवा आसमासँग क्लोज भएको व्यक्तिको नाम हुनसक्छ। थाहा पाउनु पर्यो, चिन्नु पर्यो, हुन्छ? It's going to be fun. Okay, अल्टिमाको यो प्रिमियम हेडफोन लगाउँ त। You look cool as well.
Thank you.
सुन्या छ? ल म्युजिक बजाइदिनु पर्यो। आयो म्युजिक? मैले बोलेको सुन्या छ? छैन? ल ल ठिक छ। ल फर्स्ट टिकटक।
टिकटक।
ए स्मार्ट रहेछ यो। म्युजिक कम बजेको क्या हो अल्टिमाको हेडफोनमा, अलिक म्युजिक ठुलो बजाइदिनु पर्यो। मलाई एकदम भोक लागेको छ।
तपाईँलाई एकदम भोक लागिरहेछ?
फेरि
बोर।
मलाई एकदम भोक लागेको छ।
मलाई एकदम भोक लागिरहेछ।
मिल्यो? भोक लागेको छ?
यस।
भोक लाग्यो भने मिल्यो। अब थर्ड है त। थर्ड। ल किन नङ टोक्या?
हजुर,
किन नङ टोक्या? किन नङ टोकेको?
किन नङ टोकेको?
मिल्यो। यो सुन्या छ, यसले सुनि, मलाई थाहा छ यो सुन्या छ हो, सुन्या छ छैन? ल यसलाई गाह्रो भन्छु म अब है। ल अलिक सानो आज भन्छु ल म। आज मैले साडी लाउनु पर्ने रहेछ।
आज
आज मैले साडी लाउनु पर्ने रहेछ।
यो चाहिँ बुझेन।
आज मैले साडी लाउनु पर्ने रहेछ।
आज म किन साडी लाउनु पर्ने?
मिल्न लायो, मिल्न लायो। आज मैले
आज मैले किन साडी लाउनु परिरहेको?
वान मोर फेरि भन। आज मैले साडी लाउनु पर्ने रहेछ। आज मैले साडी लाउनु पर्ने रहेछ।
आज मैले साडी लाउनु पर्दैन।
खोल त। आज मैले साडी लाउनु पर्ने रहेछ भने कि।
ए मैले चाहिँ किन?
अब अर्को है त।
म्युजिक।
ल म्युजिक। ल सरोजको डान्स क्या दामी छ।
फेरि
सरोजको डान्स क्या दामी छ।
सरोज एकदम ह्यान्डसम छ।
सरोजको डान्स क्या दामी छ।
सरोजको डान्स क्या दामी छ।
अब फाइनल है त।
ओके
अब फोर्थ है। मामुले पिट्दा क्या दुखेको थियो।
हजुर,
मामुले पिट्दा क्या दुखेको थियो।
मामुको पीडा।
मामुले पिट्दा क्या दुखेको थियो। खोल। मामुले पिट्दा क्या दुखेको थियो भने कि।
ए
ल वान मोर, अब फाइनल है त। ल
हस् हस्,
Asma is the best dancer.
जुन चाहिँ होइन, तर हजुरले भन्नुभएको आसमा एकदम बेस्ट डान्सर हो।
Asma is the best dancer.
आसमा एकदम बेस्ट लाग्छ। आसमा एकदम,
Asma is the best dancer.
Asma
Asma is the best dancer.
Music सिध्यो। Asma best dancer बुझेँ, तर बिच चाहिँ बुझिनँ।
Asma is the best.
Asma is the best dancer.
Great. ल अब लास्ट, एउटा लास्ट है त। यो हेडफोन त मै लाने हो। यो हेडफोन त मै लाने हो।
यो हेडफोन मैले लाने हो।
मिल्यो, ल गजब, नाइस।
यो हेडफोन मैले लाने हो।
ओके, अब यो हेडफोन त मै लाने हो भनेको छ होइन। यो हेडफोन चाहिँ नेपालमा लन्च भएपछि हामी दिन आउँछौँ, तर त्योभन्दा अगाडि आज अल्टिमाको तर्फबाट there is a very special gift for you. म दिन्छु है त त्यो गिफ्ट। अल्टिमाको प्रिमियम हेडफोन जस्तै अल्टिमाको अर्को एउटा पनि प्रिमियम कुरा छ यहाँनिर झोलामै छ होइन, म देखाउँछु। यो चाहिँ अल्टिमाको स्लिक एन्ड स्टाइलिस वाच हो। अब डान्सरलाई टाइमिङ पनि मिलाउनु पर्यो, प्र्याक्टिसको टाइम पनि मिलाउनु पर्यो होइन। यसमा एकदमै धेरै फिचर्सहरू छन्। यो स्पेसली नेपालको लागि बनेको, मेड फर नेपाल। यसको प्राइस पनि राम्रै छ है र इजिली अभाइलेबल, अल्टिमाको प्रडक्ट्सहरू इजिली अभाइलेबल छ। त्यो अल्टिमाको यो slick watch, slick and stylish watch चाहिँ thank you very much Aashma, र अल्टिमाको तर्फबाट, हाम्रो तर्फबाट यो वाच यस्तो यस्तो गर्दै यस्तो यस्तो गर्दै डान्स गर्ने ल।
Thank you the. हस्, thank you, thank you for inviting.
Thank you and thank you very much for coming. Thank you very much for inspiring the new generation. अनि I wish you all the very best. ल thank you, ल thank you very much.
Thank you दिजु, thank you, thank you Ultima.
हस्, सपना त हजार थरी देखिन्छ, तर हरेक सपना जिउन सकिन्छ भन्ने कन्फिडेन्स केही कमलाई मात्रै हुन्छ। तपाईँले पनि कति सपना देख्नु भएको थियो होला अथवा देखिरहनु भएको छ होला। मेरा पनि कति धेरै सपनाहरू छन्, तर मैले चाहेको सपना जिउनको लागि सबैभन्दा ठुलो कुरा परिवारसँग युद्ध गर्नु पर्यो। मलाई पनि परिवारसँगको युद्ध सकिएपछि जीवन एकदमै सजिलो हुन्छ। त्यसपछि आउँछ आफ्नै अन्य सपनाहरूसँग गर्नुपर्ने युद्ध, समाजसँग गर्नुपर्ने युद्ध, समाजको एक्सपेक्टेसन्सहरूसँगको युद्ध र सबैभन्दा ठुलो कुरा नथाक्ने आफ्नो चरित्रसँगको युद्ध। आज हामीले आश्मा विश्वकर्मासँग कुरा गर्ने प्रयास गऱ्यौँ, तपाईँले पनि सुन्नुभयो। उनका कुराहरूमा पनि युद्ध थिए, अगाडि बढ्न सक्ने चाह थियो, आफ्नो लागि नाम कमाउन सक्ने, ठाउँ बनाउन सक्ने इच्छा थियो, जसको लागि उनले लडिन् र गरिन् पनि। त्यस्तै नै तपाईँले पनि गर्न सक्नुहुन्छ। कार्यक्रम सामर्थ्य हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता अर्को सामर्थ्यलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि सपना देख्न नबिर्सनुहोस्, सपनाको लागि बाटो बनाउन नबिर्सनुहोस्। कहिलेकाहीँ लडिहाल्नुभयो भने पनि जुरुक्क उठेर यस्तो जिउ टकटकाएर अगाडि बढ्नुहोला। नमस्ते। Powered by
नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Refreshment Partner,
Mountain Dew, डरको अगाडि जित छ।
Education Partner,
MIT, Bagbazar, Kathmandu.
Health Partner, Om Hospital and Research Center. Supported by
Joy, beautiful by nature.
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Muktinath Bikas Bank, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
You're cool when it's still alive, won't let you down when it's all ruined. Just the same way.
जडीबुटीको शक्ति साबुन ओखती।
Venue Partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Exclusively on AP1 HD.